नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको राजनीति अब कता, देशमा नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको चयनको नेतृत्वको पार्टीले अब के गर्छ, सरकारसँग वार्ता गर्छ कि गर्दैन भन्ने बारेमा आजको कार्यक्रममा हामी विशेष चर्चा र परिचर्चा र बहस गर्दैछौँ। देशमा आर्थिक क्रान्ति हुनुपर्छ, विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ भनेर प्रधानमन्त्री भनिरहनु भएको छ भने प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि 13 गतेसम्मको लागि रोकिएको छ, स्थगित भएको छ र पार्टीको विधान सबै केन्द्रीय सदस्यले पढेपछि मात्रै छलफल गर्ने नेताहरूले बताएका छन्। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौँ। आजको कार्यक्रममा हामी देशको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री यतिखेर विकासको कुरा गरिरहनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीभित्र पनि आन्तरिक द्वन्द्व छ, केपी शर्मा ओली र प्रचण्डको बीचमा पनि, झलनाथ खनाल र माधव कुमार नेपाल जसरी यतिखेर सरकार विरुद्ध असन्तुष्टि पोखिरहनु भएको छ, यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैनौँ। हाम्रो देशमा धेरै किसिमको क्रान्ति भएको छ। 2007 सालदेखि सुरु भएको क्रान्तिको कुरा गर्दाखेरि 65-63 सालको जनआन्दोलन र नेपाल कम्युनिस्ट पार्टी माओवादीको 10 वर्ष सशस्त्र द्वन्द्वले एउटा सहमति गरायो, देशमा संविधान सभाको निर्वाचन गरायो र संविधान सभाको निर्वाचनपछि पनि देशमा संविधान जारी भयो र संविधान जारी भइसकेपछि पनि सबै पक्षले अझै पनि यो संविधानलाई आत्मसात गरेन। किन गरेन? नेपाल कम्युनिस्ट पार्टी अब कता? हाम्रो बीचमा पार्टीका शक्तिशाली नेता प्रवक्ता खड्ग बहादुर बिश्वकर्मा प्रकाण्ड हुनुहुन्छ। तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद रजीजी।
प्रकाण्डजी, तपाईँको पार्टीको नीति अब कता, कस्तो नीति लिँदैछ तपाईँको पार्टीले?
राष्ट्रलाई मुक्ति, नेपाली जनतालाई राजनीतिक स्वतन्त्रता र राजनीतिक अधिकारलाई सम्पन्न गर्नको निम्ति क्रान्तिको निर्णायक नीति अब लिँदैछ।
क्रान्तिको निर्णायक नीति किन हाम्रो देशमा क्रान्ति गर्नु पर्यो?
निर्णायक नीति
अब त विकास र समृद्धि होइन र खड्ग बहादुर बिश्वकर्माजी?
होइन, यो त हाम्रो देशमा क्रान्ति भएकै छैन नि ऋषिजी। आन्दोलन भए, सशस्त्र चाहिँ तपाईँको युद्ध भए, क्रान्ति भएन नि। क्रान्ति मैले होइन, त्यो त एउटा राजनीतिक घटना हो, क्रान्ति होइन त्यो।
62-63 सालको जनआन्दोलन तपाईँ क्रान्ति मान्नुहुन्न? लाखौँ जनता सडकमा आएको होइन त्यतिखेर।
आन्दोलन गर्यो, त्यो त आन्दोलन भयो। म भनौँ ऋषिजीलाई, क्रान्ति भनेको त्यो हो। क्रान्तिले अहिले देशमा सामाजिक दृष्टिले, राजनैतिक दृष्टिले, सत्ताको दृष्टिले, आर्थिक दृष्टिले, सांस्कृतिक दृष्टिले जे चाहिँ तपाईँको संरचना छ विद्यमान समाजको, त्यसलाई ड्रास्टिकल्ली चेन्ज गर्ने चाहिँ तपाईँको विषय भनेको क्रान्तिको विषय हो। त्यसलाई क्रान्ति भनिन्छ। नेपालमा त के भयो, आन्दोलन भए, सम्झौता भए, धोका भए, क्रान्ति भएन।
तर तपाईँहरूले 10 वर्ष सशस्त्र द्वन्द्व गर्दाखेरि त्यतिखेर क्रान्तिको कुरा गर्नुभएको थियो नि खड्ग बहादुर बिश्वकर्माजी।
सुरु क्रान्तिको भयो, 10 वर्ष जनयुद्ध क्रान्तिको सुरुवात हो, तर क्रान्ति कम्प्लिट भएन, सुरुवात हो, पुरा भएन।
तर क्रान्तिलाई शान्तिपूर्ण रूपमा तपाईँले रूपान्तरण गर्नुभएको होइन, शान्ति सम्झौता गरेर विशेष शान्ति सम्झौता गर्नुभएको होइन तपाईँहरूले त्यतिखेर।
होइन, यो त होइन, यस्तो होइन, यस्तो थियो। अब यसो भनौँ यसलाई, त्यो बेलामा माओवादी पार्टी र संसदवादी पार्टीहरूको बीचमा एउटा राजनैतिक चाहिँ तपाईँको सहमति र सम्झौता भएको हो। त्यो के को निम्ति थियो भन्नुहुन्छ भने यो देशको स्वाधीनताको निम्ति, जनताको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विकास र उन्नतिको ग्यारेन्टीको निम्ति, हाम्रो सामाजिक रूपान्तरणको निम्ति र सामाजिक विभेद र असमानताको अन्त्यको निम्ति। त्यो चाहिँ तपाईँको त्यो दिशातिर अगाडि संसदवादीहरू बढ्न तयार भएपछि माओवादी सहकार्य गरेर अगाडि जाने निश्चित समयसम्म भन्ने हाम्रो कुरा थियो। तर भयो के भन्नुहुन्छ भने सम्झौता गरियो, तर यात्रा उल्टो दिशातिर गएपछि होइन, त्यो क्रान्तिको प्रक्रियालाई त्यसले सहज बनाएन, अगाडि बढाएन कि प्रतिक्रान्ति ल्याएर थोपर्यो। अहिले देशको स्थिति सङ्कटग्रस्त छ, त्यसैको उपज।
तर तपाईँहरूले भन्नुभएको थियो नि त 10 वर्ष सशस्त्र द्वन्द्व गर्दाखेरि संविधान सभाबाट संविधान चाहिन्छ भनेर तपाईँहरूले भन्नुभएको थियो। देशले संविधान पायो संविधान सभाबाट, तपाईँलाई थाहा छ दुई पटक हाम्रो देशमा संविधान सभा भयो र 62-63 सालको जनआन्दोलनपछि नेपालमा 240 वर्षको राज संस्था सदाको लागि अन्त्य भएको होइन खड्ग बहादुर बिश्वकर्माजी?
यस्तो
त्यही होइन तपाईँहरूको सफलता भनेको?
होइन, यस्तो हो, त्यो त्यति मात्रै होइन। हामीले के भन्यौँ भन्नुहुन्छ भने पछिल्लो दिनमा राजतन्त्रको अन्त्य गर्नको निम्ति संसदवादी दलहरूसँग सहकार्य जरुरी भयो है कार्यनैतिक दृष्टिले। त्यसको निम्ति एउटा प्रोग्राम भनेको संविधान सभाको हुनसक्छ र संविधान सभाको इलेक्सनबाट बन्ने संविधान सभाले जनताको संविधान बनाउने अनि चाहिँ तपाईँको पोलिटिकल ट्रान्सफर्मेसनलाई सुनिश्चित गर्ने भनेर हामीले भनेका थियौँ। त्यो कहिलेसम्म सही थियो भन्नुहुन्छ भने 64 सालको चैत्र 28 गते भएको चाहिँ त संविधान सभाको चुनाव जो थियो त्योबाट बनेको संविधान सभा क्रियाशील हुँदासम्म त्यो सही थियो।
जब त्यो संविधान सभाबाट संविधान बनाउन दिएन र त्यसलाई चाहिँ त्यसको घाँटी मैले
तर संविधान सभाबाट संविधान त जारी भयो नि, तपाईँलाई थाहा छैन? हाम्रो देशमा इतिहासमा छ नि, दुई पटक संविधान सभाको निर्वाचन भएको देश हो नेपाल।
म भन्दैछु पहिलो संविधान सभाको हत्या गरिएपछि ओके पहिलो संविधान सभाको हत्या भएपछि नेपालमा संविधान सभाबाट राजनीतिक परिवर्तन हुने स्थितिको अन्त्य भयो।
विश्वकै इतिहास तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ।
दोस्रो संविधान सभा त जनताको संविधान बनाउनको निम्ति थिएन। यो 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलन या 7 सालदेखि यतातिर नेपाली जनताले गरेका सङ्घर्षहरूलाई राजनीतिक दृष्टिले संस्थागत गर्नको निम्ति चाहिँ आयोजना गरिएको संविधान सभा थिएन। यो त पहिलो संविधान सभालाई विघटन गरेर प्रतिक्रान्ति थोपर्नको निम्ति सामन्तवादको अन्त्य भइसकेपछि दलाल पुँजीपति वर्गलाई ल्याएर देश र जनताको टाउकोमा गिर खेल्नको निम्ति गरिएको षड्यन्त्र थियो। त्यो संविधान सभा, दोस्रो संविधान सभा, त्यसले बनाएको संविधान अनि त्यो संविधानसम्म अहिले चलेका सरकारले त्यही त देखाएको छ। पुष्टि भएन र यसको?
यो त जनताको संविधान हो नि, तपाईँलाई थाहा छैन?
यो जनताको संविधान होइन ऋषिजी, होइन ऋषिजी, हो होइन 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 होइन, यो जनताको संविधान होइन।
असोज 3 गते जारी भएको संविधान जनताको संविधान होइन खड्ग बहादुर विश्वकर्माजी?
यो संविधान के हो भन्नु यो देशका मुठीभर दलाल भ्रष्ट तत्त्वहरूको संविधान हो। त्यसलाई जनताको संविधान भनेर चाहिँ तपाईँको
तर संविधान सभामा भएका 92% प्रतिनिधिहरूले जारी गरेको संविधान होइन र यो?
ती 92% चाहिँ तपाईँको अथवा तपाईँले भनेकै 92% चाहिँ तपाईँको संविधान सभाका सदस्यहरू जो भनियो त्यसका नेताहरू भने के थिए भन्नुहुन्छ भने रियल संविधान सभाबाट संविधान बनाउने जनताको राजनीतिक मुद्दाका विरुद्धमा षड्यन्त्र गरेर षड्यन्त्रकारी संविधान सभा खडा गरेका मान्छेहरूले तयार गरेको थियो। त्यस कारणले ती चाहिँ त 92%ले कति जानेर भोटिङ गरे नजानेर भोटिङ गरे त्यो बेलाको कुरा त्यो अर्को छ। तर अहिले आउने बेला के थियो भन्नुहुन्छ भने तिनले नजानेरै गरेका रहेछन् भन्ने कुरा पुष्टि हुन्छ। तर देशमा अहिले जो क्राइसिस छ त्यो क्राइसिसको विरोध त चाहिँ त्यो 92% भित्र परेका मान्छेले पनि गरिरहेछन् अहिले देशमा जो समस्या।
तर तपाईँलाई थाहा छ नि त हाम्रो देशमा, किनभने तपाईँहरूले सशस्त्र द्वन्द्व गर्नुभयो, हतियार उठाउनुभयो होइन, धेरै जनता छ नि प्रताडित भए, पीडित भए, घाइते भए, बेपत्ता भए, मारिए होइन।
ठिक छ, हजुर हजुर,
आज उनीहरूको पीडा अझै पनि छ नि, जहाँको त्यही छ। आज मलमपट्टि कसरी लगाइदिएको छैन खड्ग बहादुर बिश्वकर्माजी।
मैले यसैलाई प्रतिक्रान्ति भनेको।
तर आज फेरि तपाईँले क्रान्तिको कुरा गरिरहँदाखेरि देशमा विकास र शान्ति अहिले मुख्य एजेन्डा होइन र?
यस्तो हो ऋषिजी, यो धेरै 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 महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ तपाईँले। अहिले भन्ने गरिएको छ देशको उन्नति र प्रगतिको निम्ति विकास र चाहिँ तपाईँको समृद्धि चाहिन्छ है, शान्ति चाहिन्छ भन्ने गरिएको छ। त्यो सही कुरा एउटा ढङ्गले। तर शान्ति स्थापना हुनको निम्ति क्रान्ति चाहिन्छ। क्रान्ति बिना शान्तिको स्थापना हुँदैन। क्रान्ति भनेको राष्ट्र जनताको हितलाई चाहिँ सुनिश्चित गर्ने एउटा प्रक्रिया हो, एउटा हतियार हो त्यो, जहाँ वर्गीय दृष्टिले पनि, सामाजिक दृष्टिले पनि, सांस्कृतिक दृष्टिले पनि जनता उत्पीडनबाट मुक्त हुन्छ, त्यहाँ मात्रै शान्ति स्थापना गर्न सकिन्छ र त्यो देशमा मात्रै समृद्धि र विकास गर्न सकिन्छ। जुन देशमा मुठीभर दलाल तत्त्वहरूले राष्ट्र जनताको जीवनमा चाहिँ तपाईँको खेलबाड गर्छन्, आफ्नो सत्ता स्वार्थ र कुर्सी स्वार्थको निम्ति विदेशी साम्राज्यवादीहरू, विदेशी मालिकहरूको अगाडि चाहिँ त लम्पसार पर्छन्, देशलाई चाहिँ तपाईँको आफ्नो सत्ता कुर्सी स्वार्थको निम्ति दाउ हान्छन्, अनि त्यो देशमा समृद्धि हुन्छ? तपाईँले मलाई भन्नुहोला, अहिले म एउटा उदाहरण दिउँला तपाईँलाई, म धेरै होइन। ल, अहिलेको सरकारले जो ओलीजीको नेतृत्वमा बनाएको छ त्यो पार्टीका नेता ओलीजी र प्रचण्डजी हुनुहुन्छ, उहाँले शान्ति र समृद्धिको कुरा गर्नुभएको छ। अझ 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 के भन्नु,
अब विकास र समृद्धिको कुरा उहाँहरूले भनिसक्नुभयो, अर्को विकल्प छैन देशमा, आर्थिक क्रान्ति गर्नुपर्छ, अब जनतालाई सम्पन्न बनाउनुपर्छ। क्रान्ति त हामीले गरिसक्यौँ भनेर प्रचण्डले भन्नुभएको छ, क्रान्ति सफल भयो, प्रचण्डको भनाइ त्यही छ, तर्क त्यही छ नि।
भन्नुभएको छ। समृद्ध नेपाल सुखी नेपालीको नारा छ सरकारको अहिले, हो होइन? आम नेपाली जनतालाई सुन्दा सुन्दा कान पट्याएका छन् हो अहिले। तर सरकारको यात्रा के छ? एउटा दुईटा वाइड बोडी चाहिँ तपाईँको जहाज ल्याउने बेलामा जो चाहिँ तपाईँको 25 अरबको त्यसको बजेटिङ गरिएको थियो, मूल्य परेको छ भनिएको छ, 6 अरब 66 करोड चाहिँ भ्रष्टाचार गर्ने सरकारले र त्यसका मन्त्रीले समृद्धि र सुखी हुन्छ देश?
त्यो प्रमाण तपाईँसँग छ? मन्त्रीले कसरी कहाँ भ्रष्टाचार गर्यो?
हजारौँ देखाइदिन्छु म। अझ त मैले हिजो त्यहाँ तपाईँ सभामा बोलेको छु, यो सरकारको त्यो सम्बन्धित मन्त्रीले त अहिलेसम्म राजीनामा दिइसक्नु पर्थ्यो।
तर मन्त्रीले भन्नुभएको छ मैले गल्ती गरेकै छैन, म माथि छानबिन होस् भनेर रविन्द्र अधिकारीले तर्क गरिसक्नुभयो।
नैतिकता निमित्त सायद मेरो ख्यालमा के होला भन्दा सायद के होला भन्नुहुन्छ नि, उहाँले अहिले स्पष्टीकरण दिँदै हुनुहुन्छ होला जनताको बिचमा, होइन मैले गरेको छैन भनेर चाहिँ तपाईँ गर्दै हुनुहुन्छ होला, यस्तो पनि हुन्छ। एक दोस्रो तपाईँलाई म भनौँ, यो देश कस्तो छ? हाम्रा जनता कहाँ बसेका छन्? चेपाङहरू ओडारमा छन् अहिले, हो। जनता अहिले कहाँ बसिराखेका छ? भूकम्प पीडित जनताहरू अहिले पनि पालमा बसिराखेका छ। जनताको बस्ने घर छैन, खाउँ भने बिहान खाए बेलुका खाउँ के छैन, तपाईँ जनताका छोराछोरीहरूको आगमा लागेको लुगा फाट्यो भनेपछि त्यसलाई फेर्ने छैन, बिरामी भयो भनेपछि चाहिँ तपाईँ एक सिटामुल पाउनु छैन, छोराछोरी स्कुलमा पढाउनु छैन, पढ्न पाउनु छैन। हाम्रो देशका राष्ट्रपति र उपराष्ट्रपतिलाई के चाहिने भयो? 18 करोडको गाडी मात्रै चाहिने भयो, 18-18 करोडका। पुलिसको चाहिँ तपाईँको तालिम केन्द्र सारेर चाहिँ तपाईँको राष्ट्रपतिलाई बस्ने भवन चाहिने भयो। यता चाहिँ यता यता
देशको राष्ट्रपति हो नि त, राष्ट्रपतिलाई सबै सुविधा चाहियो नि।
लैनचौरमा त्यत्रो चाहिँ समाज कल्याण परिषदको अफिसलाई उठाएर अझ के भन्छु भन्दाखेरि राष्ट्रपतिको डोजर लाएर, उपराष्ट्रपतिको डोजर लाएर, सरकारको डोजर लाएर अनि त्यहाँ उपराष्ट्रपति बस्ने बनाउनु पर्ने भयो, होइन? यो सरकार, यो राज्य चलाउने मान्छेहरू, राज्यका संरक्षण भन्ने मान्छेहरूले हाम्रो जनता कहाँ छ र देश कहाँ छ भन्ने बुझाएन। अझ म तपाईँलाई के भनौँ भन्दाखेरि अझ म न ठिक छ
त्यतिखेर तपाईँहरू सँगै हुनुहुन्थ्यो नि त, अहिलेको उपराष्ट्रपतिसँग तपाईँ सँगै हुनुहुन्थ्यो, सहकार्य गर्नुभएको थियो, प्रचण्डसँग तपाईँहरूले मिलेर काम गर्नुभएको थियो, क्रान्तिको नेतृत्व प्रचण्डले गरेको हो, तपाईँले त्यतिखेर साथ दिएको हो नि खड्ग बहादुर बिश्वकर्माजी।
नै यस्तो छ, यस्तो यस्तो नै यस्तो हो नि ऋषि, यसो हो नि ऋषिजी, यसो हो नि ऋषिजी, ठिक हुने बेलामा हामीले ठिक भन्यौँ, बेठिक हुने बेला बेठिक भन्यौँ नि, हामीले गल्ती गरेका छैनौँ। जै बेला बेसिकल्ली प्रचण्डजीहरू, जै बेला अझ भनौँ न किशोर पुनकै पासाङकै कुरा, जै बेला ठिक हुनुहुन्थ्यो हामीले ठिक भन्यौँ, अहिले गल्ती गर्दै हुनुहुन्छ गल्ती गर्नुभयो भन्यौँ, यो त सही कुरा होला। अहिले पनि ठिक भने बेकुब कुरा हुन्छ, अहिले बिग्रिसकेका छ नेता।
तपाईँले त्यतिखेर प्रचण्डलाई चिन्नु भएको थिएन सशस्त्र द्वन्द्व गर्दाखेरि, हतियार बोक्दाखेरि?
यस्तो सुरुमा त हामी क्याडरै थियौँ नि त ऋषिजी, होइन? उहाँहरू नेता हुनुहुन्थ्यो, हामी कार्यकर्ता थियौँ हो। उहाँहरूका समकक्षीले अलि बढी चिन्नुपर्ने थियो, समकक्षीले चिन्नु भएन, समकक्षीहरूका पनि धेरै ठुला कमजोरी रहेछन् भन्ने कुरा अहिले हामी देख्छौँ है। तर पछिल्लो दिनमा हामी जब चिन्ने भयौँ, सङ्घर्ष परिहाल्यो, हामीले रूपान्तरण गर्न कोसिस गरौँ, रूपान्तरण हुनु भएन, हामीले छोडिदिइहाल्यौँ। उहाँ अहिले चाहिँ तपाईँको आफ्नो अस्तित्वको निम्ति एमालेको टाङमा छिर्नु भएको छ, हामीले क्रान्तिको चाहिँ कार्य पार्टी बनाएर क्रान्तिको अगाडि।
तर एउटा रमाइलो प्रसङ्ग छ क्या,
हजुर
देशको प्रधानमन्त्री केपी शर्मा ओलि जब तपाईँहरूले सशस्त्र द्वन्द्व गर्नुभएको थियो सबैभन्दा बढी आलोचक उहाँ हुनुहुन्थ्यो, तर आज देशको प्रधानमन्त्री बन्नुभएको छ, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष देशको प्रधानमन्त्री बन्नुभएको छ र खड्ग बहादुर बिश्वकर्मा खड्गप्रसाद ओलीको विरुद्धमा हुनुहुन्छ आज।
हजुर हो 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 हो
किन भन्नुहोस् त, यो गजबको संयोग मिल्यो नि।
यस्तो ओहो यस्तो छ यो कस्तो। अझ यति मात्रै त्यसमा प्लस गरिदिए हुन्छ। त्यसमा के प्लस गरिदिनुहोस् भन्नुहुन्छ भने ओलीजीको सरकार छ, हामी क्रान्तिको कुरा गरिरहेका छौँ, आन्दोलनको कुरा गरिरहेका छौँ, हामी त्यहाँ क्रियाशील छौँ, होइन? साउन 22 गते मलाई चाहिँ यो सरकारले समातेर चाहिँ तपाईँको नि जेलमा हाल्यो, त्यो प्लस गरिदिनु भयो पूर्ण हुन्छ जस्तो लाग्छ। त्यस कारणले मैले के भने भन्नुहुन्छ भने कम्युनिस्ट भनेको कम्युनिस्ट विचार, कम्युनिस्ट राजनीति, कम्युनिस्ट नेता, कम्युनिस्ट आर्थिक दृष्टिकोण, कम्युनिस्ट कल्चर भनेको त्यो अर्कै चिज हो। त्यो भनेको नेपाली जनता र राष्ट्रको, श्रमजीवी जनता र राष्ट्रको सेवामा समर्पित हुने चिज हो। त्यो नेताले प्राउड त्यहाँ गर्छ, नेताको उचाइ माथि तब हुन्छ जब उसले राष्ट्र जनताको निम्ति आफ्नो ज्यान अर्पित गर्छ। अहिले तपाईँले हेर्नु भएको छ नि, म यति मात्रै भनौँ, हामीले भन्यौँ, त्यस कारणले उहाँहरू कम्युनिस्ट होइन। प्रचण्ड र ओलीजीको अहिले पार्टी जो भनेको छ उहाँहरू कम्युनिस्ट होइन, उहाँहरू त कम्युनिस्टको नाममा आएको सामाजिक दलाल पुँजीवादी हो भनेर हामीले संश्लेषण त्यस अर्थमा गऱ्यौँ नि।
तर उहाँहरूले भन्नुभएको छैन हामी जस्तो कम्युनिस्ट कोही पनि छैन नेपालमा, विश्वमा। विश्वलाई हामीले छ नि नयाँ सन्देश दिएका छौँ, जनताको मतद्वारा क्रान्ति गऱ्यौँ र क्रान्तिलाई रूपान्तरण गरेर शान्तिमा गयौँ र संविधान सभाबाट संविधान ल्याएर प्रतिनिधि सभाको निर्वाचन गराएर सबैभन्दा ठुलो पार्टी र देशको छ नि आजसम्म इतिहासमै पहिलो पटक नेपालमा बहुमतको सरकार त कम्युनिस्टले बनायो नि त खड्ग बहादुर बिश्वकर्माजी।
ठिक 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 छ। उहाँले बकवास गरिरहनु भएको छ नै, उहाँले म भन्छु, उहाँले बकवास गरिरहनु भएको छ होइन।
यो त ठुलो कुरा हो नि, उपलब्धि होइन र?
हामीले त्यस अर्थमा कम्युनिस्ट उहाँहरू होइन भन्यौँ। हामीले 10 वर्षको जनयुद्ध गरेको पार्टीका नेता प्रचण्डजी जनयुद्ध सुरु गर्ने बेलामा नेपालमा राजतन्त्रात्मक संसदीय व्यवस्था थियो, त्यसका विरुद्धमा गरेको, त्यसलाई चाहिँ बदल्नको निम्ति, त्यसलाई अन्त गर्नको निम्ति भनेको 10 वर्ष लडेर पछिल्लो 10 वर्ष शान्ति प्रक्रियाबाट गुज्रेपछि अहिले दलाल पुँजीवादी, दलाल संसदवादी सत्ता र व्यवस्थामा उहाँ जानुभएको छ। त्यस कारणले अब ओलीजीको कुरा पार्टीको कुरा छ, ओलीजीको पार्टी त पहिल्यै कम्युनिस्ट पार्टी थिएन नि, त्यसको बारेमा धेरै व्याख्या गर्नुपर्छ जस्तो नेपाली जनता क्लियर रहेछ।
तर तपाईँलाई थाहा छ नि त प्रचण्ड भनेको शान्तिको नायक हो भनेर भन्छन् मान्छे। विश्व शान्ति सम्झौता गरेर उहाँले जसरी मङ्सिर 5 गते देशलाई एउटा परिवर्तन गर्नुभयो 62-63 सालको जनआन्दोलनपछि, तपाईँलाई थाहा छैन?
नेपाली क्रान्तिको खलनायक भनेर संश्लेषण गर्नु भने सही हुन्छ।
शान्तिको नायक होइन प्रचण्ड, देशमा दिगो शान्ति उहाँले दिनुभएको होइन।
प्रति शान्ति
गिरिजाप्रसाद कोइराला र प्रचण्डको बिचमा 12 बुँदे सम्झौता नभएको भए देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँथ्यो खड्ग बहादुर बिश्वकर्माजी?
गिरिजाप्रसाद कोइरालाजी बाठो मान्छे हो होइन, उहाँले प्रचण्डजीलाई आफ्नो सत्ता र आफ्नो व्यवस्थामा लगाम लाएर लिनुभयो कि प्रचण्डजीलाई संसदवादी बनाएको गिरिजाप्रसाद कोइरालाले प्रचण्डजीलाई चाहिँ तपाईँको नि संसदीय व्यवस्थामा लगेको हो होइन। प्रचण्डजी त विचलित हुनुभएको नि, अनि के चाहिँ तपाईँको शान्तिको नाममा प्रचण्डजीले त वार्ता र शान्तिको नाममा नेपालमा क्रान्तिलाई चाहिँ तपाईँ निस्तेज पारेको मान्छे हो नि प्रचण्ड।
तर धेरैले भन्छन् प्रचण्ड भनेको चमत्कारी नेता हो ऋषि धमलाजी, उहाँ समय सापेक्ष अनुसार निर्णय लिन सक्ने क्षमता भएको, तीक्ष्ण बुद्धि भएको भन्छन् नि। तपाईँले चिनेको प्रचण्ड कस्तो भन्नुहोस् न, आज जनता जान्न चाहन्छन्।
ऋषिजीले अलिक बढी बनाउन थालिहाल्नु, मैले बुझिहालेँ होइन। म धेरै नभनौँ कि अहिले प्रचण्डजी जस्तो अस्थिर मान्छे, प्रचण्डजी जस्तो बहुरूपी मान्छे होइन, अनि चाहिँ तपाईँको जटिल परिस्थितिको सामना गर्न नसकेर परिस्थितिको दास हुने र परिस्थितिको शिकार हुने मान्छे भनेको प्रचण्डजी मान्छे हो। यही कुरा भनेपछि हुन्छ।
हाम्रो देशमा छ नि, तपाईँले हिजो उद्घोष पनि गर्नुभयो, नेताहरू धनी छन्, खर्बौँपति छन्, अर्बौँपति छन्, करोडौँपति छन् भनेर तपाईँले भन्नुभएको छ। त्यो आदर्श तपाईँसँग आज जनता जान्न चाहन्छन् कुन कुन नेता धनी छन् भन्नुहोस्। अब हामी त्यतातिर विषय वस्तुलाई अगाडि बढाउन चाहन्छौँ, कन्टेन्टलाई।
नामै त म नलिउँ होइन, नामै नलिउँ। आफूलाई चाहिँ यो देशका मुख्य पार्टीका ठुला पार्टी, संसदवादी पार्टीका ठुला नेता भन्नेहरू जो छन् तिनी नेताहरू यो देशमा अहिले अरबपति छन् चाहिँ तपाईँको।
कुन कुन नेता अरबपति छन् भन्नुहोस्, 1 2 3 ठ्याक्कै
अब यो कुरा त अलिकति अलि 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 बढी कुरा हो।
तपाईँले बताउनुपर्छ नि जनतालाई त।
अब अहिले त पछिल्लो मलाई लाग्छ हिजो अस्तिको मात्रै मसँग तथ्याङ्क रिपोर्ट आउँदा त अब नर्मल्ली देउबाजी मानिनुहुन्थ्यो, देउबाजीलाई प्रचण्डजीले जित्नुभयो जस्तो लाग्छ।
देउबासँग अहिले कति अर्ब रुपियाँ छ?
उहाँसँग होला त्यही 40-45 सय करोड त्यति छ, 40 100 करोड 100 करोड छ 100 करोड छ।
त्यति छ, 40-45 अर्ब रुपियाँ शेरबहादुर देउबासँग छ।
प्रचण्डजीको त चाहिँ तपाईँ दुबईको ब्याङ्कमा मात्रै चाहिँ 41 अर्ब छ।
त्यो पैसा साँच्चीकै प्रचण्डको हो?
हो उहाँले समीर दाहालको नाममा राख्नु भएको छ।
कसरी थाहा पाउनुभयो त
अहिले वामदेवजीलाई चाहिँ तपाईँको त्यो यता ल्याउने उहाँले प्रोसेस जिम्मा दिनुभएको छ।
वामदेव गौतमलाई?
त्यस कारण मैले अब यो कुरा छोडिदिउँ। अरू अरू जस्तै अरू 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 संसदवादी नेताहरू पनि तपाईँले हेर्नुभयो होला करोडपति छन्, लखपति छन् सबै संसदवादी नेताहरू होइन।
किनभने तपाईँले भन्नुभयो नि त नेताहरूसँग पैसा छ, सम्पत्ति छ,
त्यस कारण
तर जनता गरिबको गरिबै छ
मैले भन्छु जनता के छ भन्नुहुन्छ भने तपाईँले हेर्नुभयो होला आजको 2 दशक अगाडिको जनताको स्थिति जे थियो अहिले हेर्नुभयो भने त्योभन्दा खराब स्थिति छ। काठमाडौँमा मिडिल क्लासको स्थिति हेर्नुभयो भने बेलुका हाम्रो घरका हाम्रो जनताका घरका दिदीबहिनीहरू बेलुका चाहिँ तरकारी किन्न बजारमा जाने बेलामा एउटा आतङ्क छ। उहाँले चाहिँ 1000 रुपियाँ लियो भने दुई छाक चाहिँ तपाईँको 1000 रुपियाँ खर्च गर्दा दुई छाक त तरकारी आउँदैन, रहेर आउनुहुन्छ, फर्केर आउनुहुन्छ। यी नेताहरूलाई थाहा छ कि छैन समृद्धि गर्छौँ भन्ने नेताहरूलाई, सरकारलाई थाहा छ कि छैन? अहिले हेर्नुभयो होला के भन्यो सरकार, 2/3 बहुमतको नजिक पुगेको भन्यो, त्यो पुर्याइएको हो, जनताको म्यान्डेट 2/3 बहुमतको होइन,
होइन, जनताको म्यान्डेट होइन त्यो।
जोड जम्मा गरिकन बनाएको भयो, जोड जम्मा गरेर बनाएको भयो।
दुईवटा कम्युनिस्ट पार्टी मिलिसकेपछि त हुन्छ नि त, पुग्छ नि त।
त्यो एउटै पार्टीलाई दिने कुरा र 2-3 पार्टी मिलाएर जोडिकन पुर्याउने कुरा फरक कुरा हो। जोड जम्मा गरी 2/3 निकट भनिएको छ, 2/3 निकट पनि भनिएको छ, कम्युनिस्ट सरकार पनि भनिएको छ, बुझ्नु भएन? कम्युनिस्ट पार्टीमाथि दमन गर्छ, कम्युनिस्ट नेताहरूमाथि दमन गर्छ, अनि अहिले कुरा समृद्धिको गर्छ, विकासको गर्छ। ट्याक्स आतङ्क छ, देख्नु भएको छ कर आतङ्क तब
तपाईँहरूले पनि ट्याक्स लिनुहुन्छ अरे नि त अहिले गाउँ गाउँमा, तपाईँको पार्टीले नि उठाउँछ अरे, चन्दा उठाउँछ अरे।
छैन। हामीले लियो, हामीले जनता होइन हामीले होइन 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 हामीले
मलाई आएको छ तथ्याङ्क खड्ग बहादुर विश्वकर्माजी, तपाईँहरूले धेरैलाई दबाब दिनुहुन्छ अरे।
हामीले जनताबाट लिएका छैनौँ कि जनताबाट कर असुल्ने तत्त्वहरूबाट लिन खोजेका छौँ। जनताबाट कर असुलेर कर आतङ्क सिर्जना गर्ने तत्त्व छन् नि, तल तल बसेका माथि बसेका,
को को हुन् ती भन्नुहोस् न, आज नाम खुलासा गर्नुहोस्।
जो प्रतिनिधिको रूपमा आएको छ नि त अहिले जनप्रतिनिधि भन्छ के भन्छ के भन्छ बनाएको छ नि, उनको काम त त्यही हो नि त।
ती नेताहरूसँग तपाईँहरू अब कर लिनुहुन्छ,
जनताबाट लिने कर रोक्ने हो, उनीहरूबाट क्रान्तिको निम्ति कर लिने हो, लिने हो।
तपाईँहरू कर लिनुहुन्छ, अब
अब ट्याक्स तिर्नुपर्छ तिनले क्रान्तिको निम्ति दिनु पर्यो, दिनु पर्यो।
तपाईँहरूलाई दिनु पर्यो, तपाईँको पार्टीलाई दिनु पर्यो, नेपाल कम्युनिस्ट पार्टी नेतृत्व चौहानको नेतृत्व बनेको पार्टीलाई दिनुपर्छ। यदि दिएन भने के गर्नु तपाईँहरू?
नदिएन भने जनताले कारवाही गर्छ नि,
कसरी कारवाही गर्छ?
जनकारवाही गर्छ।
जनकारवाही पनि अब सुरु हुन्छ हाम्रो देशमा।
जनता जनविरोधी तत्त्वलाई त किन जनकारवाही नहुने भने होइन? राज्यले तिनलाई कारवाही गर्दैन भनेपछि त जनताले कारवाही गर्नु त अनिवार्य भइहाल्यो। जनताले टुटुलेर
त्यसो भए पहिला जनअदालत थियो, अहिले जनसरकार थियो, तपाईँहरू त्यो बिउत्याउनुहुन्छ।
अब क्रान्तिको प्रक्रियामा जब राज्यले जनताप्रतिको दायित्व पुरा गर्दैन, जनताले पहल कदमी त लिन्छ नि, आफूलाई चाहिने संरचना खडा गर्छ। त्यसो भए हुँदा मैले भने कम्युनिस्ट सरकारले तपाईँले हेर्नु भएको छ कुकुरको कर तिर्ने काहीँ दुनियाँमा हेर्नु भएको थियो? माछा मार्ने चाहिँ तपाईँको माझीको कर लिने काहीँ हेर्नु भएको थियो तपाईँले? अनि गाई भैँसीको कर लिने काहीँ हेर्नु भएको थियो? यस्तो अत्याचार
तर तपाईँहरूले ल्याउनु भएको होइन संहिता, तपाईँहरू संहिताको सूत्रधार होइन।
होइन। संहिताको सुधार, संहिताको
तपाईँले त्यतिखेर भन्नुभएको होइन, हामी हरेक ठाउँलाई, गाउँलाई, जिल्लालाई, केन्द्रलाई, प्रदेश सरकार बनाउँछौँ, तपाईँहरूलाई अधिकार दिन्छौँ, तपाईँहरू अब यहाँको प्रधानमन्त्री बन्ने, यहाँको मुख्यमन्त्री बन्ने भनेर तपाईँले 10 वर्ष सशस्त्र द्वन्द्वमा जनतालाई सपना बाँडेको होइन र भने त्यतिखेर तपाईँले गलत किसिमको भ्रम त जनतालाई पारेकै हो नि।
होइन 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 ऋषिजी, म होइन होइन म पारेको होइन ऋषि, म भनौँला तपाईँलाई,
क्रान्ति सफल भएपछि तपाईँले जित्नुहुन्छ, तपाईँहरू देशको चाहिँ ठुल्ठुला मान्छे बन्नुहुन्छ, हामी धनी वर्गलाई सिद्ध्याउँछौँ, प्रतिगामीलाई सिद्ध्याउँछौँ भनेर भन्ने तपाईँहरू होइन।
हामीले यो भनेको ऋषिजी के भनेको भन्नुहुन्छ भने हामी जै बेला क्रान्तिको प्रक्रियामा थियौँ त्यही बेला जनताको सत्ता निर्माण गर्ने भनेर हामीले क्रान्ति जनयुद्ध सुरु गरेका थियौँ। पुरानो सत्ता खाली गर्दै तलबाट जनताका सत्ता बनाउँदै हामी गयौँ, जनसत्ताका सबै संरचनाहरू खडा गर्दै गयौँ। र त्यो बेला नेपाल कस्तो हुनुपर्छ त, भोलिको नेपाल रियल जनताको सत्ता भएको नेपाल कस्तो हुनुपर्छ भन्नेमा राष्ट्र टोटल मुक्त भएको, स्वाधीन भएको हुन्छ। 1950 देखिका असमान सबै सन्धि सम्झौताको खारेजी भएको हुन्छ। दुई देशको पारस्परिक लाभको आधारमा नयाँ सन्धि सम्झौता भएका हुन्छन्। एक, त्यसले भन्छ राष्ट्रिय स्वाधीनता। नेपाली जनता आफ्नो निम्ति स्वनिर्णयको अधिकारले सुसज्जित भएको हुन्छ, त्यसलाई भन्छ चाहिँ तपाईँको स्वाधीन राष्ट्र। अनि यता आउने बेलामा जनताको आफ्नै सत्ता र आफ्नै व्यवस्था हुन्छ। विचारको आधारमा, नीतिको आधारमा जनताको सेवा गर्ने उद्देश्यसहित कन्ट्रिब्युसन गरेका राजनीतिक पार्टीहरूले आफ्नो विचार र आफ्नो नीति लिएर जनताको बीचमा जान्छन्। इलेक्सन हुन्छ, जुन इलेक्सनमा केले काम गर्छ भन्दाखेरि विचार र नीतिले काम गर्छ, नेताको कन्ट्रिब्युसनले काम गर्छ, समाजमा कन्ट्रिब्युसन गरे मान्छेले काम गर्छ। त्योबाट बन्ने, निर्वाचित भएर बन्ने जनताको जनप्रतिनिधि निकाय, त्योबाट बन्ने सरकार, यो सिस्टम जो जनवादी होइन, मैले यहीँनिर भनौँ जनवादी सिस्टम, जनवादी सत्ता, जनवादी व्यवस्था भनेर हामीले भन्यौँ।
किन हाम्रो देशमा तपाईँले हेर्नु राम्रोसँग हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ,
त्यो जनवादी व्यवस्था केन्द्रमा कस्तो हुन्छ, तल कस्तो हुन्छ भन्ने सन्दर्भमा टोटल केन्द्रमा तपाईँको अलि अलि हाम्रो देशको भू राजनीतिक स्थिति, देशको बनावट सबै सबै दृष्टिले हेर्दा केन्द्रमा अलिकति चाहिँ तपाईँ सेन्ट्रलाइज क्यारेक्टरको हुन्छ। तल जाने बेलामा जनताका अधिकारहरू जहाँ खोसिएका छन्, जनताको स्वशासनको अधिकार सुनिश्चित भएको हुन्छ। हाम्रो पोलिसी त यो हो नि, तलको जनतालाई स्वशासन आन्तरिक नेसनालिटीबाट लिबरेट गर्नको निम्ति स्वशासन, माथि जाने बेला जनवादी राज्य व्यवस्था र शासन प्रणाली। हामीले त्यो भने हो नि।
तर तपाईँलाई थाहा छ नि त नेपालको इतिहासको म कुरा गर्दैछु, कोट्याउन खोज्दैछु है, निहाल्न खोज्दैछु,
म यसैमा भन्दिनँ, तपाईँले भनिदिनु, म त्यसले यो सङ्घीयता भन्ने कुरा त हाम्रो पार्टीको 10 वर्षको जनयुद्धमा हुने बेलामा पार्टीको कुनै केन्द्रीय समितिमा अफिसियल निर्णय भएको चिज होइन। 62 63 यतातिर आउने बेला प्रचण्डजीले कहाँबाट घुसाएर चाहिँ तपाईँको पार्टीभित्र ल्याउनु भयो, घुसाउँदा घुसाउँदै आफू समेत चाहिँ तपाईँको सती गएर अहिले सिद्धियो। सङ्घीयताको विषयमा यही हो, यो सङ्घीयता नै होइन।
तर तपाईँलाई थाहा छ नि हाम्रो देशमा जनताले धेरै परिवर्तन गरेका छन्। जनताकै कारणले 104 वर्षको जाने राणा शासन अन्त्य भयो, 30 वर्षको पञ्चायती व्यवस्था अन्त्य भयो जनताकै कारणले, 240 वर्षको राज संस्था जनताकै कारणले समाप्त भयो।
हजुर, ठिक ठीक।
अब तपाईँ कसलाई समाप्त पार्नको लागि क्रान्तिको कुरा गर्दै हुनुहुन्छ भन्नुहोस् त, आज भन्नुहोस् तपाईँ।
अब यस्तो म भनौँ छोटो, म भन्छु जस्तै राणा शासनको राणाहरूको रूप बदलेर सामन्तवाद आयो, मोनार्की, मोनार्कीको रूप बदलेर संसदीय प्रतिक्रियावाद आयो, संसदीय प्रतिक्रियावादको रूप बदलेर अहिले चाहिँ त दलाल पुँजीवाद आएको छ। त्यो राणाहरूको निरन्तरता हो यो, बुझ्नुभयो? त्यस कारण यही दलाल पुँजीवादको अन्त्य नै अहिलेको क्रान्तिको र नेपाली जनताको मुख्य चाहिँ निशाना हो।
तर हाम्रो देशमा क्रान्ति गर्नको लागि अब जनता तयार छैन नि खड्ग बहादुर बिश्वकर्माजी।
अब यस्तो छ ऋषिजी,
जनताले एकदम राम्रो सम्पन्न नेपाल हेर्न चाहेका छन्, नेपालीहरू सुखी भएको हेर्न चाहेका छन् विश्वले पनि अब।
नै ऋषिजीले यस्तो हो त्यो नै त्यो हो ऋषिजी, यस्तो हो, जनताले देश विकास भएको, समृद्ध भएको, आफू सुखी भएको हेर्न चाहेको छ। तर के सत्य हो भन्दा क्रान्ति बिना जनताको चाहिँ त्यो सुख आउँदैन ऋषिजी।
तर हाम्रो देशमा क्रान्ति त भइसक्यो नि खड्ग बहादुर विश्वकर्माजी, यो कुरा तपाईँले आज छ नि स्वीकार्नै पर्छ, मान्नै पर्छ।
भइसकेको छ। मैले यसको नै मैले अघि भने होइन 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 होइन, क्रान्ति भएको छैन, आन्दोलन भयो, सशस्त्र युद्ध पनि भए, ती 1 वर्ष भए, 2 वर्ष भए, 10 वर्ष पनि भए।
तर व्यवस्था परिवर्तन भइसक्यो, जनताको व्यवस्था त आयो नि आजको दिनमा हाम्रो देशमा।
होइन होइन होइन, यस्तो हो नि त, होइन होइन, व्यवस्था होइन
तपाईँलाई थाहा छ नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर जनताको हो नि, यो नासो हो नि गणतन्त्र त।
होइन।
तपाईँले भन्नुभएको होइन गणतन्त्र भएपछि सबै कुरा हुन्छ भनेर, गणतन्त्र आयो नि देशमा।
तर यो गणतन्त्र के भयो भन्नुहुन्छ भने दलाल गणतन्त्र भयो के, त्यो जनगणतन्त्र भएन, चाहिएको जनगणतन्त्र
जनगणतन्त्र त आउनै सक्दैन हाम्रो देशमा, विश्वले आउनै दिँदैन।
कहाँ त्यस्तो हुन्छ ऋषिजी, त्यस्तो हुँदैन नि। नेपाली होइन होइन, नेपाली जनताले जे चाहन्छ त्यो हुन्छ नेपालमा।
तपाईँलाई थाहा छैन?
नेपाली जनताले जे चाहन्छ त्यो हुन नदिनु पर्ने चाहिँ तपाईँको विश्वका चाहिँ शक्तिहरूले कोही कारण छैन। र उनीहरूको आफ्नो इन्ट्रेस्टमा नेपाली जनताले आफूले चाहेको सत्ता, आफूले चाहेको व्यवस्था, आफूले चाहेको चाहिँ नेतृत्व, आफूले चाहेको सोसियल ट्रान्सफर्मेसन गर्नेमा डिस्टर्ब गर्छन् भने नेपाली जनताले सङ्घर्ष गर्नुपर्छ त्यसो, किनभने त्यो नेपाली जनताको मुक्तिको निम्ति र नेपाली जनताको उन्नतिको निम्ति बाधक तत्त्व हुन्छ र बाधक खेल हुन्छ त्यो।
त्यस कारणले अहिलेका विश्वका सुपर पावर भन्नेले पनि के गर्नु पर्यो भन्नुहुन्छ भने नेपाल देशसँग र नेपाली जनतासँग नयाँ ढङ्गले सहकार्य गर्नु पर्यो। हाम्रो जस्तै भनौँ, जस्तै अब हाम्रो बढी जस्तो इन्डियासँगको कुरा हुन्छ है,
तपाईँहरूको इन्डियासँग राम्रो सम्बन्ध छ तपाईँको पार्टीको नेतृत्व चयनको?
इन्डियासँग मैले त्यो भनेन, नेपालमा राष्ट्रियताको कुरा र नेपालमा विकासको कुरा गर्दा चाहिँ इन्डियाको कुरा आउँछ, इन्डियाले जो डोमिनेसन गरिरहेछ, डिस्टर्ब गरिराखेको छ भन्ने कुरा आउँछ। हाम्रो कुरा के छ भन्नुहुन्छ भने हामीले भन्दा इन्डियाले नेपालमा कोही किसिमको हस्तक्षेप गर्न पाउँदैन, हामीले पनि इन्डियामा हस्तक्षेप गर्न पाउँदैनौँ। न कोही अमेरिकाले पाउँछ न कोही चाइनाले पाउँछ। नेपाल जति चाहिँ तपाईँको इन्डिया जति आफ्नो ठाउँमा इन्डियाका जनतालाई अथवा इन्डियालाई जति चाहिँ तपाईँको अधिकार छ, नेपाल हुनुले नेपाली हुनुले हामीलाई पनि त्यत्तिकै अधिकार छ। त्यसो भएको हुनाले हाम्रा नेता त के भयो भन्दा नालायक भए। आफ्नो नालायकीपनालाई ढाकछोप गर्नको निम्ति सुपर पावरलाई आरोप लाउँछन्। सुपर पावरले पनि के मिस्टेक गर्छन् भन्नुहुन्छ भने यिनको नालायकीपना देखेपछि हस्तक्षेप गरिदिन्छन्।
किनभने मलाई धेरैले भन्छ खड्ग बहादुर विश्वकर्माजी तपाईँ त बुझेको मान्छे, देशको राजनीतिलाई राम्रोसँग विश्लेषण गर्न सक्ने नेता पनि हुनुहुन्छ तपाईँ, तर यो नाटक हो नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको चयनको यो देखावटी हो भनेर भन्नेहरू धेरै छन् अब यो।
ठिक छ, ठिक छ, नै होइन, धेरै छैनन्,
किनभने नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, दुईटै मतको सरकार छ, उहाँहरूले अब अहिले नाटक गरिरहनु भएको छ।
नै त्यो होइन। यस्तो हो, नेपालमा कम्युनिस्ट नामको सरकार बनाइएको छ। यो दलाल, सामाजिक दलाल पुँजीवादी सरकार हो जसले विश्वव्यापी रूपमा र नेपालमै कम्युनिस्टहरूको बदनाम गर्नको निम्ति यो एउटा डिजाइनमा ल्याइएको छ र हरकत उहाँले उहाँ गरिरहनु भएको छ। नम्बर 1। नम्बर 2, तपाईँले हेर्नुहोला कि अघि धेरै जनताले भन्छन् भन्नुभयो नि, धेरै जनताले भन्दैनन्। यो देशमा के भन्ने मान्छे छन् एक दुईजना, त्यो भित्र प्रचण्डजी पर्नुहुन्छ। हामीलाई के भन्नुहुन्छ भन्नुहुन्छ भने उहाँले इन्डियाबाट सञ्चालित छन् भन्नुहुन्छ। मेरो भनाइ के छ भन्दाखेरि तपाईँ बकवास नगर्नुहोस् भन्ने छ। इन्डियामा गएपछि हामीलाई चाइनाबाट सञ्चालित भन्नुहुन्छ, चाइनामा गएपछि इन्डियाबाट सञ्चालित हुनुहुन्छ, इन्डिया गएपछि दरबारसँग निकट छ भन्नुहुन्छ। एउटा नेताले यस्ता हावादारी कुरा, यस्ता झुट कुरा र यस्ता बेमानीपूर्ण कुरा गरेपछि कति टिक्छ त्यो? हामी के भन्छौँ भन्दाखेरि हामी इन्डियाद्वारा सञ्चालित हुने भए त इन्डियाद्वारा सञ्चालित हुने नेता त प्रचण्डै छँदै हुनुहुन्थ्यो, हामी वहीँ हुन्थ्यौँ नि। अरू कोही कन्ट्रीबाट सञ्चालित हुने नेता भए त हाम्रो पार्टीबाट हामी वहीँ हुन्थ्यौँ नि, अर्को गर्नु पर्दैन नि। हामीलाई दुईवटा कुराको छ, विदेशी हस्तक्षेपले हाम्रो देशको स्वाधीनतालाई चाहिँ तपाईँको धेरै ठुलो अवरोध गर्यो, त्यस कारण त्यसको अन्त्य चाहन्छौँ हामी, नयाँ ढङ्गले हामी चाहन्छौँ। नेपालमा नेपाली जनताको आफ्नै चाहिँ प्रतिनिधित्व गर्ने शासन व्यवस्था, राज्य व्यवस्था नहुँदा र त्यसको नेतृत्व गर्ने नेता नहुँदा नेपाली जनताले दुःख पाए।
किनभने जनतालाई तपाईँहरूले त्रासमा अझै पनि राख्न खोजिरहनु भएको छ, जनतालाई दुःख दिन खोजिरहनु भएको छ।
हामीले कहाँ तर होइन होइन होइन
तपाईँहरूले चन्दा आतङ्क तपाईँहरूले सुरु गरिसक्नु भएको छ, धम्की दिइरहनु भएको छ तपाईँहरूले।
होइन होइन, जनतालाई त्रासमा त अहिलेको सरकारले राख्यो।
कसरी सरकारले त्रासमा राखेको छ?
कर आतङ्क छ, त्यो त्रास हो, हेर्नु होला। समाजमा चाहिँ हत्या छ, त्यो त्रास हो। समाजमा बलात्कार छ, त्यो त्रास हो। सरकारले त्यसको संरक्षण गरेर बसिरहेछ, मुखदर्शक भएर बसिरहेछ, केही एक्सन गर्दैन, त्यो त्रास हो। हाम्रा दिदीबहिनीहरू विदेशमा बेचिएका छन्, त्यो त्रास हो। जनता भोकै बस्नु परेको छ, त्यो त्रास हो। भ्रष्टाचार र कमिसनको ठुलो खेल चलिराखेको छ, त्यो त्रास हो। त्रास त यो पो हो त।
तर तपाईँहरूले जसरी शक्ति प्रदर्शन गर्नुभयो हिजो, तपाईँले धेरै दबाब दिनुभएको रहेछ नि होइन जनतालाई, नगए हामी छोड्दैनौँ भनेर।
हजुर, एकजना कोही चाहिँ तपाईँको यहाँ ऋषिजीको उसमा आएर इन्टरभ्यूमा उजुर गरेपछि मैले के भन्छु भने होइन होइन, मैले एकजना जनता कोही
होइन मलाई धेरैले भनेका छन्, किनभने धेरै दबाब दिएर हामी आएका हौँ भनेर देशभरिका मान्छेहरूले मलाई भने हिजो भुर्कुटी मण्डपमा
ऋषिजीको मिडिया, ऋषिजी आफै पनि तपाईँ एउटा राष्ट्रिय रूपमा चाहिँ तपाईँको गनिएको पत्रकार हो। मेरो रिक्वेस्ट मात्रै त्यो जनतालाई, कोही जनतालाई हाम्रा साथीहरूले तलबाट हाम्रो कार्यक्रममा जानुपर्छ, जानु भएन भने तपाईँ यहाँ बस्न अथवा दबाब दिएको रहेछ भने ऋषिजीलाई म भन्छु ऋषिजीसँग यहाँ आएर एउटा चाहिँ त उजुर गर्यो भनेपछि म माफी मागेर है,
दबाब दिएको, जानै पर्छ, नगए हामी छोड्दैनौँ पछि भनेर। तपाईँले दबाब नदिकन त्यत्रो मान्छे आए काठमाडौँमा।
पोलिटिकल प्रभाव हो ऋषिजी, दबाबले मान्छे कहाँ आउँछ? दबाब त यहाँ चाहिँ तपाईँको अहिलेको सरकारले पनि दिन खोज्थ्यो त खै मान्छे नै आउँदैन।
अब तपाईँहरू हतियारको कुरा गर्दै हुनुहुन्छ, जनता त समस्यामा छन्, त्रासमा छन्,
हतियारको त हामीले कुरै गरेका छैन, हतियारको कुरा त सरकारले गर्छ। अस्ति हेर्नु भएन, हाम्रो पार्टीलाई हतियारले त दमन गरेको, यसले राज्यको बन्दुक राज्यको शक्तिले त हाम्रो पार्टीलाई दमन गरेको। हामीले त राजनीतिक कुरा गरेका छौँ देशको, हामीले त जनताको राजनीतिक कुरा गरेका छौँ, मुक्तिको कुरा गरेका छौँ, परिवर्तनको कुरा गरेका छौँ। कि त हामीलाई भन्नु पर्यो हामीले सारेको विचार र हाम्रो नीति चाहिँ तपाईँको राजद्रोही जनविरोधी छ भन्नु पर्यो नि। अहिलेका नेताले पुष्टि गर्न सक्नु पर्यो। पुष्टि गर्न सकिएन भनेपछि हामीमाथि गरे हस्तक्षेपको भोलि मूल्य कत्रो हुन्छ? विचार गरेका छन् यी नेताहरूले, यस्तै यस्तै चलिजान्छ पोलिटिक्स भन्ने सोचेको छन् क्या? जनता महान हो, जनताको सेवा गर्ने नेता नै महान नेता हुन्छ।
तर जनताको प्रश्नहरू धेरै छन्। खड्ग बहादुर विश्वकर्माजी, 10 वर्षको द्वन्द्वबाट आज जनता हाम्रो देशमा अझै पनि छन्, पीडा छ। फेरि तपाईँहरूले अहिले त्यही किसिमको दबाब दिँदाखेरि उनीहरूसँग छ नि चन्दा आतङ्क गर्दाखेरि लुट्दाखेरि छ नि जनता चौतर्फी मारमा पर्दैनन्?
होइन,
राज्यको मारमा पनि जनता, तपाईँहरूको मारमा पनि जनता, जनताले कति चन्दा दिने, कति पैसा दिने, धेरै समस्यामा छन् खड्ग बहादुर बिश्वकर्माजी देशको जनता।
यस्तो छ, यस्तो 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 ऋषिजी कस्तो भन्नुहुन्छ भने
देश लुट्न कसैले पनि पाउँदैन, तपाईँहरूले पनि नलुट्नुहोस् है देशलाई।
होइन, म भन्छु तपाईँलाई, जनता चाहिँ तपाईँको विगतको आन्दोलनमा धेरै दुःख गर्यो जनताले, हो। त्यो बेलाको राज्य र राज्यका सञ्चालकहरूले जनताका मुद्दा र जनताको आवश्यकताको सम्बोधन नगरेपछि जनताले आवाज उठाउनु पर्यो, आन्दोलन गर्नु पर्यो। आन्दोलन भनेको सुखले गर्ने चिज होइन, आन्दोलन भनेको मोज मस्तीको निम्ति गर्ने कुरा होइन। आन्दोलन त बाध्यताको उपज हो। आफ्नो जीवन जिउनको निम्ति आन्दोलन बन्छ, त्यो जीवनको ग्यारेन्टी नभएपछि। त्यो चाहे सशस्त्र स्वरूपको होस् है, चाहे त्यो तपाईँको मास मुभमेन्टको होस् हो, चाहे त्यो टेबल टकको होस्, त्यो बन्छ। विगतमा राज्यले जनतालाई सबभन्दा बढी आजित गरेपछि आन्दोलन र क्रान्ति जन्म्यो। भन्नुभयो केही मान्छेहरूले अहिले भन्नुभयो बाहिर मान्छेले गरेका कुरा प्रश्नको रूपमा ऋषिजीले राखिरहनु भएको छ। अहिले पनि तपाईँले राज्यले कर आतङ्क सिर्जना गर्यो, भ्रष्टाचार र कमिसनको खेलो गर्न थाल्यो, सामाजिक चाहिँ त असुरक्षा यति धेरै बढेर गयो कि यति धेरै गैर जिम्मेवार छन् कि शासकहरू, शासन चलाउने मान्छेहरू, जनताले के गर्ने भन्नु त भोगै
तर तपाईँहरू पनि बन्दुक देखाएर जनतासँग कर वसुलिरहनु भएको छ।
म भन्दैछु, म भन्दा नम्बर 1, त्यस कारणले राज्यले र राज्य सञ्चालकहरूले जनतामा पैदा गरेको आतङ्कको समाधानको निम्ति आन्दोलन र क्रान्ति हुन्छ। एक, हामीले गर्ने क्रान्ति भनेको अब पुरानो क्रान्ति हुँदैन ऋषिजी। हामीले के भनेका छौँ भन्दाखेरि एकीकृत जनक्रान्ति भनेका छौँ। आफ्नो मुक्तिको निम्ति आफूमाथि भइराखेको असमानता र उत्पीडनका विरुद्धमा लड्ने सबै नेपाली जनता, मजदुर किसान, राष्ट्रिय उद्यमी व्यवसायीहरू, राष्ट्रिय पुँजीपतिहरू, मध्यम वर्ग, महिला दलित किसान, त्यसपछि गएर चाहिँ तपाईँको मधेसीहरू, अनि उत्पीडित क्षेत्रका जनताहरू, अनि त्यसपछि गएर नेपालका प्रशासनभित्र उत्पीडनमा पसेका मान्छेहरू, नेपालको सुरक्षा निकाय पनि राष्ट्रको स्वाधीनता र अब नेपाली जनताको आफ्नै राज्य व्यवस्था निर्माण गर्नको निम्ति आन्दोलनमा परिचालित हुने क्रान्तिको कार्यदिशा भनेको एकीकृत जनक्रान्तिको कार्यदिशा हो। यो कोही निश्चित संस्था विशेष, कोही पार्टी विशेष, कोही व्यक्ति विशेष परिलक्षित कार्यदिशा होइन र क्रान्ति होइन। यो देशको टाउकोमा गिर खेल्ने तत्त्वहरूका विरुद्धको क्रान्ति हो यो। त्यसो भएको हुनाले विगतको जस्तो यो क्रान्ति हुँदैन, यो नयाँ क्रान्ति हो। यसमा जनताले आतङ्क चाहिँ को सामना गर्नु पर्दैन, तर यो देशका भ्रष्ट र दलाल तत्त्वहरूले त चाहिँ जनताको चाहिँ तपाईँको कारवाहीको सामना गर्नुपर्छ। त्यो त हो। यही नै कुरा।
म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु खड्ग बहादुर बिश्वकर्मा प्रकाण्डसँगको विशेष कुराकानी हेर्दै गर्नुहोस्। विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। खड्ग बहादुर बिश्वकर्माजी, ठ्याक्कै भन्नुहोस्, अब तपाईँहरूले क्रान्तिको कुरा गर्नुभएको छ, वार्ताको टेबलमा पनि तपाईँहरू हुनुहुन्छ आजको दिनमा, सरकारसँग वार्ता कहिले सुरु हुन्छ ठ्याक्कै भन्नुहोस्।
धन्यवाद, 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 धन्यवाद।
अब
अब यस्तो छ ऋषिजी, यो त धेरै अहिलेको पछिल्लो जल्दोबल्दो क्वेसन गर्नुभयो। हिजो मैले आमसभा पनि नबोलेको कुरा हो यो है।
आज बोल्नै पर्छ तपाईँले, जनता जान्न चाहन्छन्।
आज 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 तपाईँले बोलाउनु हुने भयो, म बोल्छु। वार्ता हाम्रो विषय होइन, वार्ता सरकारको विषय हो। सरकारले जुन बेलामा हाम्रो पार्टीका विरुद्ध दमन गर्यो, मलाई समेत एरेस्ट गर्यो, त्यसको प्रतिरोध हामीले जेलभित्रबाट पनि गऱ्यौँ, बाहिरबाट नेपाली जनताले हाम्रो पार्टीले पनि गर्यो, तपाईँहरू सबैले साथ दिनुभयो, मिडियाकर्मी साथीहरूले, मिडियाका नेता तपाईँहरूले। सरकार 50 दिन हाम्रा विरुद्धको दमनमा अगाडि बढ्दा त्यसले यो दमनको औचित्य पुष्टि गर्न सकेन र जनताले किन समात्यो भन्नेको पनि जवाब दिन सकेन। जनताको यस्तो आक्रमण, यस्तो घृणा, यस्तो चाहिँ तपाईँको आक्रोशको घेरामा पर्यो कि सरकारले गरेको दमन नेपाली जनताको निम्ति सही भएन र सरकार पछि हट्नुपर्ने बाध्यता भयो। पछि हट्नु परेपछि किन समात्यौ र किन छोड्यौ भन्नेको क्वेसनको जवाब यससँग थिएन। पछि हट्नु पर्दा हारेपछि पछि हट्नुपर्छ, हार थियो यो मोर्चामा, त्यसमा पर्दा हाल्नको निम्ति त्यसलाई के भनिन्छ, फेस सेभिङ भन्छ। फेस सेभिङको निम्ति सरकारले आफै वार्ताको कुरा गर्यो, वार्ता टोली बनायो। त्यो वार्ता हामीसँग चाहिँ तपाईँ अन्डरस्ट्यान्डिङ गरेर त वार्ता टोली बनाएको त होइन नि, वार्ता कुरा गरे होइन।
तपाईँहरूको चाहना अनुसार वार्ता टोली बनाएको होइन सरकारले, सोमप्रसाद पाण्डेलाई जिम्मेवारी दिएको होइन।
हामीलाई त थाहै छैन नि, हामी त जेलमा छौँ, हाम्रो पार्टीलाई त थाहा छैन, जेलमा छौँ। अनि सरकारले आफ्नो फासिस्ट र निरङ्कुश हरकत ढाकछोप गर्नको निम्ति वार्ताको कुरा गर्ने अनि टोली बनाउने। टोली पनि तपाईँले दुनियाँमा कहीँ हेर्नु भएको छ, हामी नेपालमै पनि पछिल्लो एक दशक त वार्तामै छौँ नि। गभर्मेन्टले कोही विद्रोही शक्तिसँग वार्ताद्वारा समस्याको समाधानको पहल गर्न थाल्यो भनेपछि गभर्मेन्ट लेभलको वार्ता टोली बनाउँछ। दुनियाँको प्र्याक्टिस यो हो। मैले अहिले मात्रै देखेँ यो प्र्याक्टिस नेपालमा। त्यसले पनि के देखाउँछ भने यो जिम्मेवारपूर्ण ढङ्गले गरिएको छैन। तेस्रो कुरा के छ भन्नुहुन्छ भने वार्ता सरकारले प्रष्ट गर्नु पर्यो। जति बेला वार्ताको कुरा गरिएर वार्ता टोली चाहिँ गठन गरी अगाडि सारियो, त्यो बेलामा नेकपाका नेताहरूले के भन्नुभयो भन्दा, प्रचण्डजीले ओलीजीले के भन्नुभयो भन्दाखेरि
अब गुलेली पड्काएर केही हुनेवाला छैन।
52 होइन होइन होइन
रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा भन्नुभएको छ केपी शर्मा ओलीले,
होइन होइन गुलेलीको कुरा होइन, गुलेलीले सातो गइसक्यो ऋषिजी, त्यो त अर्कै छ होइन, अरू पनि त्यसो भएको हुँदा के भन्नुहुन्छ भने उहाँहरूले वार्ताको कुरा गर्नुभयो होइन।
अब केही हुनेवाला छैन।
भन्नुभयो के भन्दाखेरि 62 63देखि यताको आन्दोलनमा आउने बेला शान्ति प्रक्रियामा छुटेका समूहहरूसँग वार्ता गर्ने भन्नुभयो। भनेपछि त के भयो, सिके राउतको कुरा आयो है, गोहितको कुरा आयो। उहाँले भन्नुभयो छुटिया समूह, हामी त समूह होइनौँ नि त, हामी त नेपाल कम्युनिस्ट पार्टी हो, देशैभरि पार्टी भएको एउटा शक्तिशाली आन्दोलन अगाडि बढाएको पार्टी हो, अब हामी त समूह भएनौँ। उहाँको नीतिले त हामीलाई छुँदै छुँदो रहन्छ। र उहाँले कोसँग वार्ता गर्न खोज्नु भएको, के विषयमा वार्ता गर्न खोज्नु भएको, के समस्या समाधान गर्न खोज्नु भएको, क्लियर गर्नु पर्ने सरकारले।
होइन, तपाईँहरूको वार्ताको शर्त के त आज ठ्याक्कै भन्नुहोस्।
त्यसै
टेबलमा तपाईँहरू बस्नको लागि के के शर्त अगाडि सार्नुहुन्छ सरकारलाई भन्नुहोस् न।
सर्ताको कुरा सेकेन्ड होला, नै होइन होइन हाम्रो एजेन्डाको कुरा, हाम्रो विषयको कुरा सेकेन्ड होला।
होइन, शर्त त तपाईँहरूको पनि होला नि त,
पहिलो कुरा सरकारले हामीले उठाएको देश र जनताको राजनीतिक मुद्दालाई हो राजनीतिक दृष्टिले समाधान गर्न चाहेको हो कि होइन, यो कुरा पहिला सरकारले क्लियर गर्नु पर्यो। त्यसो भएपछि हामी बोलाउँला।
तर सरकारले भनेको छ सबै विषयवस्तुमा हामी छलफल गर्न तयार छौँ।
सरकारको भनाइ न जिम्मेवारपूर्ण छ र सरकारको भनाइभित्र न सत्यता छ। त्यस कारणले यो क्लियर गर्नुपर्छ सरकारले। हाम्रो कुरा केही छैन, हाम्रो त राजनीतिक आन्दोलन, हामीले चाहने त टेबलबाट यसको समाधान होस् भन्ने चाहने हो नि, नेगोसिएसनबाट
कसरी टेबलबाट समाधान हुन्छ भन्नुहोस् त आजको दिनमा नेगोसिएसनबाट?
हामीले
तपाईँहरूको एजेन्डा सरकारले पुरा गर्न सक्छ?
सक्नु पर्यो नि त सरकारले।
तपाईँहरूको एजेन्डा के हो त? वार्ताको टेबलमा बस्दाखेरिको एजेन्डा के हो? 1 2 3 भन्नुहोस्, जनता जान्न चाहन्छौँ।
शान्तिको नाममा प्रतिक्रान्ति भयो, यसलाई सच्याउनु पर्यो भन्ने हो हाम्रो एक।
पहिलो,
जनतालाई चाहिँ तपाईँ यो प्रक्रियामा आएपछि धोका भयो, जनयुद्ध र जनआन्दोलनका मुद्दाहरूको परित्याग भयो, धोका भयो, यसलाई करेक्सन गर्नुपर्छ भन्ने दोस्रो। तेस्रो कुरा जनताको शासन व्यवस्था, जनताको चाहिँ सत्ता र जनताको चाहिँ तपाईँको नेतृत्व देशमा स्थापित हुनु पर्यो भन्ने तेस्रो।
अहिले जनताको नेतृत्वमा त सरकार बनेको छ नि, जनताले समर्थन गरेको, जनताले दुई तिहाई मत दिएको देशको शक्तिशाली पार्टीको नेतृत्वमा सरकार छ। नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, अनि तपाईँ भन्नुहुन्छ जनताको सरकार छैन, जनताको सत्ता छैन भनेर कसरी भनिरहनु भएको छ? जनताको प्रतिनिधिले चयन गरेको पार्टीको नेतृत्वमा सरकार बन्दाखेरि यो जनताको सरकार होइन खड्ग बहादुर बिश्वकर्मा।
जो पार्टीका नेता राष्ट्र जनताप्रति सबैभन्दा गैर जिम्मेवार छन् उनीलाई जनताको नेता भन्न थालियो भने त्यसैले त देशको दुर्दशा भएको छ। तर जहाँसम्म तपाईँले छानिने कुरा भयो नि, पञ्चायतमा पनि छानिन्थे मान्छेहरू त, प्रधानमन्त्री बन्थे, मन्त्री बन्थे, हो, चुनावै गरेर आउँथे। त्यस कारणले मात्रै त्यो सत्ता, त्यसको सिस्टम र लिडरसिप कसको हो भन्ने कुरा महत्त्वपूर्ण कुरा। देशको हो कि होइन, नेपालका जनताको हो कि होइन, त्यो जनताप्रति उत्तरदायी छैन हो।
लिडरसिप त जनताको हो नि त, नेपाली जनताको हो नि त।
तर यो अहिले भएको लिडरसिप नेपाली जनताको होइन, अहिले भएको नेपाली जनता होइन, नेपाली जनताको भयो
अहिले भएको लिडरसिप नेपाली जनताको होइन, जनताले मतदान गरेर जिताएर पठाएको हो नि त सबै नेतालाई, प्रचण्डलाई, केपी शर्मा ओलीलाई, शेरबहादुर देउवालाई।
मैले भन्नु त होइन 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 होइन, यो त के भयो भन्नुहुन्छ, चुनाव त एउटा ठुलो डिजाइनमा नाटक गरिन्छ नि त, चुनावी नाटक गरिन्छ प्रत्येक वर्ष जनतालाई लुट्ने नयाँ नयाँ गिरोह खडा गर्नको निम्ति, अनि 5-5 वर्ष 4-4 वर्षमा नाटक गरिन्छ। पहिलाका नाकाम हुन्छन् तिनलाई हटाइन्छ, नयाँ ल्याइन्छ, तिनी 5 वर्षभित्र बदनाम हुन्छन्, फेरि पहिला बदनाम भएका हुन्छ अलिकति तिनको ऊ भएको हुन्छ, फेरि तिनलाई ल्याइन्छ। यही रोटेसन होइन जनता। मैले यति मात्रै भनौँ कि ऋषिजी होइन, जनताप्रति उत्तरदायी नेता र सरकार भएको भए आफूलाई चाहिँ अरबौँ अरबौँ रुपियाँको चाहिँ तपाईँको त सम्पत्ति थुपार्छन् होइन। एउटा किसानलाई तपाईँको त्यो खाने पुर्याउने बारेमा सोध्नु पर्दैन, एउटा मजदुरलाई उसको जागिरको बारेमा सोध्नु पर्दैन, एउटा चाहिँ तपाईँको राष्ट्रिय उद्यम व्यवसायीलाई उद्यम व्यवसाय चलाउनुको निम्ति अहिले परिराखेका सङ्कटमा कहीँ तपाईँको सपोर्ट गर्ने नीति र चाहिँ सपोर्ट गर्ने कार्यक्रम बनाउनु पर्दैन। महिलाहरू यस्तो भएको छ अहिले पनि चाहिँ तपाईँको दोस्रो दर्जाको नागरिक छन् होइन, विदेशमा बेचेर चाहिँ गर्नु पर्दैन।
त्यसो भए तपाईँहरू सिस्टम परिवर्तनको पक्षमा हो त आजको दिनमा?
होइन होइन होइन, मैले ऋषिजी तिनवटा चिज होइन।
तपाईँहरूको एजेन्डा ठ्याक्कै भन्नुहोस्।
नम्बर 1, सत्ता यो चाहिँ दलाल पुँजीपति वर्गको भयो, नेपालका श्रमजीवी भोकानाङ्गा जनताको सत्ता हुनुपर्छ। एक, व्यवस्था वैज्ञानिक समाजवादी हुनुपर्छ। अहिले चाहिँ तपाईँ दलाल पुँजीपति वर्गका चाहिँ तपाईँको प्रतिनिधिहरूको, त्यसका चाहिँ गिरोहहरूको चाहिँ व्यवस्था भयो, नम्बर 2। नम्बर 3, नेतृत्व जनताको हुनुपर्छ। अहिलेको नेता भनेको नेपाली जनताको नेता भएन। त्यसकारणले सत्ता अनि चाहिँ सिस्टम व्यवस्था र नेतृत्व चेन्ज गर्ने हाम्रो क्रान्तिको मकसद 100% सम्भव छ, 100%।
त्यो सम्भव छ खड्ग बहादुर बिश्वकर्माजी?
र त्यो छिट्टै सम्भव छ, ढिलो पनि होइन, छिट्टै सम्भव छ, 100% सम्भव छ।
तर हाम्रो देशमा अब आर्थिक क्रान्ति हुनुपर्छ भनेर जनताले भनेका छन्, विकास हुनुपर्छ, जनता खुसी हुनुपर्छ, बेरोजगारले रोजगारी पाउनुपर्छ, शान्ति सुरक्षा चाहिएको छ, विश्वको ध्यान नेपालतिर छ, विश्वले सहयोग गरिरहेछ।
नै यस्तो यस्तो ठिक,
अब आर्थिक क्रान्ति गर्नुहोस्, समृद्धि गर्नुहोस्, विकास गर्नुहोस् भनेर सबैको नारा छ मुखमुखमा। अहिले आएर तपाईँ फेरि क्रान्तिको कुरा गर्नुहुन्छ, अहिलेको सिस्टमलाई हामी कोल्याप्स गर्नुपर्छ भनेर चाहिँ तपाईँ आह्वान गर्नुहुन्छ। कसरी सम्भव छ क्या यस्ता कुराहरू?
यस्तो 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 छ ऋषिजी, पछिल्लो दिनमा नेपालमा म होइन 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 सम्भव कुरा हो ऋषिजी, सम्भव कुरा एकदम 100% सम्भव, 100%।
असम्भव कुरा त गर्न मिल्दैन नि तपाईँ जस्तो नेताले, यो सम्भवै हुँदैन क्या। सम्भव छ,
बाँकी त ऋषिजीलाई म अनुरोध के गर्छु भन्दा बाँकी हेर्दै जाउँ, होइन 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 होइन, दुईवटा कुरा, यो सम्भव कुरा एक, दोस्रो यो नेपाली जनताको निम्ति आवश्यक कुरा, अति आवश्यक कुरा, तेस्रो हाम्रो राष्ट्रको निम्ति अनिवार्य कुरा, तिनवटा कुरा।
तर यो असम्भव कुरालाई तपाईँले जसरी उठान गरिरहनु भएको छ, जनतालाई दुख दिन खोजिरहनु भएको छ, फेरि पनि यी सबै कुरा त नेपाली जनताले प्रयोग गरिसके नि।
छैन छैन छैन, प्रयोग गरे भए त होइन होइन प्रयोग गरे भए त यो देश होइन होइन
तपाईँले उठान गरेको तिनवटै एजेन्डा त जनताले प्राप्त गरिसके नि। जनताकै सत्ता छ, जनताकै प्रतिनिधिहरू सरकारमा छन्।
प्रयोग गरेको भए त यो देश अर्कै हुन्थ्यो, यस्तो हुँदैन थियो। अहिले पनि कहाली लाग्दो हुँदैन थियो, कहाली लाग्दो छ एक। दोस्रो मैले तपाईँलाई भन्न खोजेको कुरा के भन्नुहुन्छ भने, अघि पनि तपाईँले भन्नुभयो होइन, एउटा ठुलो भ्रम यो देशमा बाँडिया छ। देशका चाहिँ तपाईँको नि यो एउटा भ्रष्ट तत्त्वहरूले होइन, दलाल तत्त्वहरूले एउटा ठुलो र्युमर नेपाली जनतालाई दिएका छन् र के भनेका छन् भन्नुहुन्छ भने क्रान्ति हामीले पुरा गरिसक्यौँ, अब आर्थिक चाहिँ समृद्धि, आर्थिक उन्नतिको कुरा उनले गरिरहेछन्। यो कुरा सत्य कुरा होइन। नेपालमा क्रान्ति भएको छैन। प्रयास भए क्रान्तिका, आन्दोलन भए, सशस्त्र पनि भए, तर क्रान्ति कम्प्लिट भएको छैन। क्रान्ति हुँदा बित्तिकै त ड्रास्टिकल्ली सोसियल ट्रान्सफर्मेसन हुन्छ, ड्रास्टिकल्ली पोलिटिकल ट्रान्सफर्मेसन हुन्छ।
अब त क्रान्तिको कुरा, हतियारको कुरा, द्वन्द्वको कुरा, विवादको कुरा हामीले सदाको लागि अन्त्य गर्नुपर्छ।
हेर्नु होला, म भन्दैछु, होइन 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 त्यो होइन, त्यो होइन, होइन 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 ऋषिजी, त्यो होइन ऋषिजी, त्यो त काशी जाने कुतीको बाटो हुन्छ ऋषिजी, जो अहिले चाहिँ मैले अघि भने केही तत्त्वहरूले फैलाइरहेको छ।
अब त शान्ति, समृद्धि, विकास, सम्पन्नता नेपाली जनताको चाहना हो नि।
त्यसो हुनाले हाम्रो देशको समृद्धिको निम्ति, हाम्रो देशको विकासको निम्ति, हाम्रो देशको उन्नतिको निम्ति, सबै नेपाली जनता सुखी बनाउनको निम्ति पहिलो क्रान्ति, त्यसपछि चाहिँ समृद्धि, त्यसपछि उन्नति। यो
विश्वले यत्रो ठुलो प्रगति गरिसक्यो, तपाईँलाई थाहा छैन जापान कहाँ पुगिसक्यो आज, दक्षिण कोरिया कहाँ पुगिसक्यो, चीन कहाँ पुगिसक्यो, मलेसिया कहाँ पुगिसक्यो, सिङ्गापुर कहाँ पुगिसक्यो, भारत कहाँ पुगिसक्यो।
हेर्नु होला ऋषिजी, म त नै होइन, म बनाउँ ऋषि,
फेरि तपाईँहरू हतियारकै कुरा गर्नुहुन्छ, जहिले पनि क्रान्तिकै कुरा गर्नुहुन्छ।
अनि हेर्नु होला ऋषिजी, म बनाउँ त
नेपालमा 2007 सालदेखि अहिलेसम्म आन्दोलन मात्रै भएको छ, खोइ यहाँ राम्रो काम भएको, नेताहरूले काम गरेको।
धेरै धेरै होइन, ठिक छ, ठिक छ, म त्यही म ऋषिजीलाई एउटा सपाट उदाहरण दिउँला, होइन धेरै दिँदैन मैले, विश्वका दुईवटा मात्रै दिन्छु। अहिले चाइना जुन चाइना छ हो, जिडिपीमा उसले चाहिँ अमेरिकालाई उछिनेको छ, विश्वको एउटा शक्तिशाली अर्थतन्त्रको रूपमा अगाडि बढेको छ। 1949 भन्दा पहिला के थियो चाइना? जापानको चाहिँ तपाईँको जापानी पुँजीपतिहरूको र जापानी शासक वर्गको एस आरामको निम्ति अफिम उत्पादन गर्ने र अनि सुरासुन्दरी उत्पादन गर्ने देश थियो, थाहा छ? क्रान्तिले 49को क्रान्तिले त्यहाँ पुर्यायो। त्यसै चाहिँ जापान, त्यसै चाहिँ चाइना भएको छैन। इन्डियाकै कुरा गर्नुहुन्छ, 47 भन्दा पहिला, 1947 भन्दा पहिला के थियो इन्डिया? जति बेला त्यो चाहिँ तपाईँको ब्रिटिसको डोमिनेसनमा थियो। मैले मोदीजीलाई भन्छु, इन्डियाका चाहिँ तपाईँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, विचार गर्नु होला मोदीजी, तपाईँ चिया बेचेर आएको हुँ भन्नुहुन्छ, चिया बेचेर आएको चाहिँ तपाईँ प्रधानमन्त्री धेरै विचार गर्नुहुन्छ पर्छ। हाम्रो देशलाई स्वाधीनता चाहिएको छ, हाम्रो देशलाई मुक्ति चाहिएको छ। तपाईँहरू ब्रिटिसबाट लिबरेट नभएको भए तपाईँहरूको हालत खराब हुन्थ्यो अहिले। त्यस कारणले क्रान्ति बिना, आन्दोलन बिना, परिवर्तन बिना कुन देशको चाहिँ विकास भएको छ, कुन देशको चाहिँ उन्नति भएको छ, कहाँ कहाँ जनता समुदाय?
तर राजनीति आन्दोलन सफल भइसकेपछि त क्रान्ति पनि सफल भयो भनेर निष्कर्ष निकाल्दा हुन्छ है।
अब तपाईँले भनेको कुरा छ एउटा, अघि तपाईँले भनेको कुरा छ, हाम्रो देशमा के भयो, 7 सालदेखि यतातिर अनगोइङ कन्टिन्यू आन्दोलन छ र क्रान्ति छन्, तर कोही पनि
अब त आन्दोलन सदाको लागि अन्त्य भयो नि त। 62-63 सालको जनआन्दोलनपछि गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो अहिलेको पुस्ताले अब कहिले आन्दोलन गर्नु पर्दैन, यो अन्तिम आन्दोलन भनेर तपाईँहरूले सम्झौता गर्नुभएको होइन टेबलमा बसेर।
होइन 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 त्यो कहाँ हो नि, होइन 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 नै अन्तिम आन्दोलन भने त्यो त के हुन्छ, विज्ञान विपरीत कुरा हुन्छ। आन्दोलन अन्तिम हुँदैन भने गतिशील समाजको नेतृत्व गर्ने पार्टीले अनि यही नै अन्तिम भयो भनेको त्यो मूर्ख हुन्छ।
अब त तपाईँले विकासको झन्डा बोक्नुहोस् न खड्ग बहादुर बिश्वकर्माजी, अब देश बनाउने झन्डा बोक्नुहोस् तपाईँ।
त्यसो भए होइन नै विकासको झन्डा बोक्ने ठिक छ ठिक छ, विकासको झन्डा बोक्नको निम्ति एकपल्ट क्रान्तिको निर्णायक झन्डा बोक्न जरुरी छ।
त्यो क्रान्तिको झन्डा सदाको लागि अन्त्य गरिदिनुहोस्। आज तपाईँ शक्तिशाली राष्ट्र बनाउने, विकसित राष्ट्र नेपाललाई बनाउने झन्डा बोक्नुहोस् त, सबै नेपाली जनताले तपाईँलाई साथ दिन्छन्।
होइन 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 होइन, हजुर हो, त्यो भनेको होइन, त्यो भनेको क्रान्तिको झन्डा हो, त्यो भनेको आन्दोलनको झन्डा हो, त्यो भनेको परिवर्तनको झन्डा हो।
अब क्रान्तिमा साथ दिँदैनन्।
त्यसले मात्रै देशमा समृद्धि ल्याउँछ, त्यसले मात्रै देशमा चाहिँ जनतालाई सुखी बनाउँछ।
अब तपाईँहरूको क्रान्तिको स्वरूप कस्तो हुन्छ ठ्याक्कै भन्नुहोस्।
हाम्रो क्रान्ति मैले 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 ओके ओके हाम्रो क्रान्तिको स्वरूप यो देशको स्वाधीनता चाहने सबै राष्ट्रवादी शक्ति र व्यक्तिहरू, नेपालका शोषित पीडित सबै श्रमजीवी जनताहरू समानतामूलक र न्याय सुनिश्चित भएको व्यवस्था र हाम्रो चाहिँ तपाईँ समाज निर्माण गर्न चाहने सबै नेपाली जनताहरूलाई एकताबद्ध गरेर, गोलबन्द गरेर यो देशको दलाल पुँजीपति वर्ग र त्यो तत्त्व जो छ दलले राष्ट्र र जनताको जीवनमा खेलबाड गरिरहेछ, यसको अन्त्यको निम्ति गरिने टेबल टक, त्यसको अन्त्यको निम्ति गरिने जना मास मुभमेन्ट, जना आन्दोलन हुँदै अगाडि बढ्ने क्रान्ति हाम्रो एकै जनक्रान्ति हो।
स्वरूपको कुरा गर्दैछु है, जनता जान्न चाहन्छन्। अब टेबल टकबाट समस्या समाधान भएन भने, जनआन्दोलनबाट समस्या समाधान भएन, दमन भयो, आन्दोलन हुनै सकेन,
भएन भने जनआन्दोलन, आन्दोलनमा अथवा आन्दोलन भयो दमन भयो भने त्यो दमनलाई काउन्टर गर्ने आन्दोलन अगाडि बढ्छ, क्रान्ति अगाडि बढ्छ, बढ्छ त।
त्यो किसिमको आन्दोलन हाम्रो देशमा सम्भव छ? अब हतियारको आन्दोलन,
होइन, अनिवार्य छ नि त। होइन, हतियार त जनताको साइडबाट उठाइँदैन। जब हामी भन्नुहोस् है, जस्तै भन्नुहोस् न,
तपाईँहरू अब हतियार उठाउनुहुन्न। आज तपाईँ खुलस्त पार्नु जनतालाई। अब खड्ग बहादुर विश्वकर्माको हातमा कहिल्यै जनताले हतियार देख्न पाउने छैनन्।
यस्तो होइन, हतियार जनताले उठाउँदैन होइन। हतियार जब हतियार भएको राज्यले जनताले न्याय र मुक्तिको कुरा गर्दा दमन गर्छ बन्दुकले, त्यो बेला त्यसको काउन्टर गर्नको निम्ति जनताले बन्दुक उठाउँछ।
तपाईँ बन्दुक कहिले उठाउनुहुन्न? अब
हाम्रो साइडबाट उठाउँदैनौँ, तर राज्यले चाहिँ जनतालाई बन्दुकले दमन गर्यो भने त्यसको काउन्टर गर्नको निम्ति हामी बन्दुकले काउन्टर गर्छौँ।
तपाईँहरूसँग बन्दुकको आजको दिनमा सम्भावना छ? फेरि पनि बन्दुक उत्पादन गर्नुहुन्छ तपाईँहरू, लिनुहुन्छ?
होइन, हाम्रो त होइन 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 होइन, हाम्रो मुद्दा त राजनीतिक मुद्दा भयो नि, हाम्रो आन्दोलन त राजनीतिक आन्दोलन भयो नि, हाम्रो त देश र जनताको मुद्दा भयो नि।
तपाईँले बन्दुक सङ्कलन गरिसक्नु भएको छ?
तर यसलाई प्राप्त गर्नको निम्ति मुख्यतः नेपाली जनतालाई गोलबन्द गर्छौँ हामी। नेपाली जनताले उठाएको कुरा त अहिलेको सरकारले मान्नु पर्यो नि।
होइन, जनताले तपाईँलाई साथ दिएन भने के गर्नुहुन्छ?
जनताले साथ नदिए त क्रान्ति हुँदैन नि ऋषिजी, कस्तो कुरा होला।
क्रान्ति हुँदै भएन भने के गर्नुहुन्छ?
होइन, जनताले साथ होइन, त्यस्तो होइन, होइन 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 होइन, जनताले साथ नदिने क्रान्ति नै हुँदैन।
समर्पण गर्नुहुन्छ राज्यसँग तपाईँले आएर वार्ता टेबलमा बसेर?
क्रान्ति हो भने जनताले अनिवार्य साथ दिन्छ, त्यो हुन्छ। त्यस कारणले हाम्रो क्रान्तिमा जनताले साथ दिँदैन भन्ने
त्यसो भए हतियार तपाईँले सङ्कलन गर्न थाल्नु भएको छ।
हतियार सङ्कलन गर्नै पर्दैन नि, भन्नु भएन। जस्तै हामीले टेबलबाट समस्याको समाधान भन्यो, तपाईँहरूले सक्नु भएन नि छोड्नुहोस्। जनताले भनेको सिस्टम कायम हुने, जनताले भनेको चाहिँ सत्ता चाहिँ कायम हुने, अनि जनताले भनेको लिडरसिप कायम हुने संविधान हामी बनाएर चलाउँछौँ 5 वर्ष। तपाईँहरू हेर्नुहोस्, हामीले 5 वर्ष चलाएर होइन, अनि जनतालाई चाहिँ मुक्ति दिलाउन सकेनौँ, सुख शान्ति दिलाउन सकेनौँ भने 6 वर्षमा हामी तपाईँलाई दिइदिन्छौँ, बुझाइदिन्छौँ, हामी त यो भनेका छौँ नि। तर उहाँहरू त्यो गर्न तयार हुनुहुन्न भनेपछि
तपाईँहरूले त सेना पनि तयार पारिसक्नु भएको रहेछ नि, होइन?
नै यस्तो हो ऋषिजी, त्यो आवश्यक पर्दा क्रान्तिमा जे पनि तयार हुन्छ कि ऋषिजी, त ठुलो कुरा होइन।
सबै कुरा तयार पारेर तपाईँहरू बस्नु भएको छ।
होइन, तयार हुन्छ, बुझ्नु भएन, तयार भइहाल्छ। जनता छैन जनता आउँछ होइन, अनि त्यसपछि गएर चाहिँ तपाईँको अरू जे चिज आन्दोलनमा चाहिने त्यो चिज छैन त्यो आउँछ। मुख्य कुरा त विचारको कुरा हो नि। मुख्य कुरा देश बदल्नको निम्ति देश बदल्ने विचार र देश बदल्ने राजनीति लाइनको कुरा हो नि मुख्य।
अब वार्ताको टेबलमा तपाईँहरू कहिले बस्ने ठ्याक्कै भन्नुहोस्, आज भोलि पर्सि।
होइन, यो त सरकारको कोर्टमा छ बल, हाम्रो कोर्टमा छैन। सरकारको कोर्टमा भएको बललाई सरकारले प्ले गर्यो भनेपछि हाम्रो कोर्टमा आयो भने हामी बोलाउँला। अहिले कोर्टमै छैन, हाम्रो कोर्टमै छ।
कसरी प्ले गर्ने सरकारले?
अब त्यो त उसको विचारको कुरा भयो, उसको धारणाको कुरा भयो, कसरी बुझिरहेछ हामीलाई, के मुद्दामा नेगोसिएसन गर्न खोजेको हो, त्यो त उसले क्लियर गर्नुपर्छ।
सोमप्रसाद पाण्डेसँग वार्ता हुन्छ, वार्ता टोलीसँग,
यो टोलीसँगको कुरा धेरै नगरौँ, बुझ्नु भएन। विषय नै विषयको कुरा हो।
ठ्याक्कै भनिदिनुहोस् तपाईँ।
अहिले सरकारले क्लियर गर्नुपर्ने, सरकारको तर्फबाट नै सरकारले चाहिँ तपाईँको नि आफ्नो पोजिसन क्लियर गर्नुपर्ने भएको हुनाले अहिले मैले धेरै यहाँ भन्नुपर्छ भन्ने पार्टीको तर्फबाट लाग्दैन।
त्यसमा नेतृत्वको चयन कहाँ हुनुहुन्छ त तपाईँको पार्टी अध्यक्ष? ठ्याक्कै भन्नुहोस्, आज जनता जान्न चाहन्छ होइन, बताउनुहोस् आज।
हल्ला के हल्ला के गर्छन् भन्नु त ल, भरम के छ, कहाँ हुनुहुन्छ भन्ने होइन,
होइन, तपाईँ भन्नुहोस् न, तपाईँ भन्नुहोस् न, तपाईँ पार्टीको प्रवक्ता हो, शक्तिशाली नेता हो, खड्ग बहादुर विश्वकर्माजी उहाँ कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ भन्नेमा भरम के छ बाहिर मलाई भनिदिनु त, केही भन्छ?
होइन, तपाईँ भन्नुहोस् न आज, तपाईँ बताइदिनु, यो भ्रम तोड्नु छ।
म भनिदिन्छु, म भन्छु तपाईँलाई, केही दिन अघि काठमाडौँमै हुनुहुन्थ्यो, म तपाईँलाई हुनुहुन्थ्यो एक होइन, अहिले चाहिँ तपाईँको पूर्वतिर हुनुहुन्छ, केही समय पश्चिमतिर जानु होला, जनताको बिचमा हुनुहुन्छ।
तपाईँ काठमाडौँ हुनुहुन्थ्यो उहाँले देश छोड्नु भएको छैन, भारततिर गएको कुरा पनि हल्ला आयो, वास्तविकता के हो भन्नुहोस्।
मैले देश छोडेर क्रान्ति हुन्छ ऋषिजी, क्रान्ति गर्न त देशमा बस्नुपर्छ। विगतका नेताहरू यहाँ क्रान्ति चलिराखेका बेला विदेशमा बसेर त प्रतिक्रान्ति भयो, देख्नु भएन।
उहाँ भूमिगत हुनुभएको नेत्र विक्रम चन्द।
भूमिगत होइन होइन होइन, भूमिगत हुनुपर्ने त कारणै छैन ऋषिजी। हामी त जनताको बिचमा छौँ, जनताको निम्ति गरिरहेछौँ, जनताको मुद्दा उठाइराखेका छौँ, भूमिगत हामी हुनुपर्ने छैन।
तर हिजोको आमसभामा उहाँ किन आउनु भएन?
होइन, यो त पार्टीको नीति अनुसार आउनु भएन नि। मैले सम्बोधन गर्ने भन्ने कुरा भयो, जीएस आइरहनु परेन नि त। महासचिवले सम्बोधन गर्ने भनेपछि उहाँ आउनुहुन्छ।
तपाईँको पार्टीको महासचिव कहिले सार्वजनिक हुन्छ अब फेरि एकपटक भन्नु जनताको बिचमा आमसभा मार्फत।
हो, होइन, यो त होइन, हामी त होइन होइन होइन, यो त यस्तो ऋषिजी, अब देशको स्थिति सबै सबै हेर्दा नि अबको चाहिँ तपाईँ केही समयपछि तुरुन्त आएर चाहिँ सम्बोधन गर्ने पनि होला, होइन, केही समय नहोला पनि। तर यति कुरा हो कि हामी जनताको बिचमा छौँ, जनताको बिचमा काम गरिराखेको पार्टीलाई र त्यसका नेतालाई भूमिगत भएका छन् भनेर चाहिँ तपाईँको अफवाह फैलाउने, बाहिर जनतालाई चाहिँ तपाईँको नि जनतालाई चाहिँ त्यो भ्रमित गर्ने दलाल तत्त्वहरूको चाहिँ त्यो षड्यन्त्र जो छ, बरु भूमिगत त दलाल तत्त्वहरू पो छन् जो जनताको बिचमा जान सक्दैनन्। भन्नुभयो नि, हिँड्ने बेला हेलिकप्टरमा हिँड्छन्, अगाडि पछाडि सुरक्षाको घेरा लाएर हिँड्छन्।
अब उहाँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा म ल्याउन सक्छु कि सक्दिनँ भन्नुहोस्।
जनताबाट
नेत्र विक्रम चन्दलाई यो कार्यक्रम ल्याउन तपाईँ आज सहयोग गर्नुहुन्छ भन्नु,
भूमिगत त उनी पो भए, ल्याइहाल्नुहुन्छ नि। जनताको नेता त किन आउनु?
2-4 दिनभित्र हामी ल्याउन सक्छौँ होला नि।
दुई चारै दिनभित्र त नबनाऊ, भर्खर म
ठ्याक्कै भन्नुहोस् आज तपाईँले खुलासा गर्नु, तपाईँ प्रवक्ता हो।
भर्खर म बोलेको छु, यो एकपल्ट जान्छ बाहिर, अर्को स्थितिमा आवश्यक परे त आइहाल्नुहुन्छ ऋषिजी, किन चिन्ता गर्नुहुन्छ?
अब जाँदा जाँदै, किनभने तपाईँले हिजो एउटा गम्भीर प्रश्न उठान गर्नुभएको छ, निर्मला पन्तको बलात्कारपछि हत्या गरियो, अझै हत्यारा पत्ता लगाउन सकिएको छैन, तपाईँले सार्वजनिक गर्छु भन्नुभएको छ, कसरी जनता जान्न चाहन्छन्?
हजुर हजुर हजुर,
1 2 3 भन्नुहोस्, को हत्यारा आज तपाईँले बताउनुपर्छ नेपाली जनतालाई।
यस्तो छ ऋषिजी, मैले त के भन्छु भन्नुहुन्छ भने निर्मला पन्तको हत्या, बलात्कार पछिको हत्याको संरक्षण सरकारले गरिरहेछ, त्यस कारणले सरकार नै हत्यारा र बलात्कारी भयो कि
कसरी भन्नु, जस्टिफाई गर्नुहोस् त, सरकार कसरी हत्यारा भयो, बलात्कारी भयो?
म भन्छु। किन भन्दा एउटा 12-13 वर्षको बालिकालाई है अपराधिक चाहिँ तपाईँको गिरोहले बलात्कार गरेर मार्यो, त्यो चाहिँ तपाईँको अपराध गर्ने व्यक्तिलाई पत्ता लगाएर कारवाही गर्ने कुरा सरकारको दायित्वभित्रको कुरा, सरकारले सक्ने कुरा र सम्भव कुरा हो यो। तर साउन, भदौ, असोज, कार्तिक, मङ्सिर 5 महिना भयो, अब 6 महिना हुन थाल्यो। 6 महिनासम्म सरकार अनुसन्धान गर्दैछौँ अनुसन्धान गर्दैछौँ मात्रै भनिरहेको छ नि। यस कारणले के देखाउँछ भन्दाखेरि मैले यसले के देखाउँछ भन्नुहुन्छ अरे, मैले भन्छ यसले के देखाउँछ भन्नुहुन्छ, यसले के देखाउँछ भन्दाखेरि सरकारका निकायहरू, सरकारका निकायहरू, सरकारमा संलग्न मान्छेहरूकै नजिकका मान्छेहरूले यी घटना घटाएका छन् र सरकार चलाउने मान्छेहरूले संरक्षण गरिराखेका छन् भन्ने कुराको योभन्दा ठुलो प्रमाण अरू के खोज्नुहुन्छ?
तर सरकारले भनेको छ हामी अपराधीलाई कारवाही गर्छौँ, सार्वजनिक गर्छौँ, जेल हाल्छौँ, कोच्छौँ जेलमा। तर देशमा कानुनी राज्य छ नि,
कानुनी राज्य छ, तर त्यो कसलाई भन्दाखेरि जनतालाई मात्रै कानुन लाग्ने
आज तपाईँहरूले छ नि कानुन आफ्नो हातमा लिन मिल्छ?
मिल्दैन।
अनि तपाईँहरूले के भनिरहनु भएको छ त निर्मला पन्तको हत्यारालाई, बलात्कारीलाई हामी सार्वजनिक गर्छौँ भनेर?
होइन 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 होइन, पढ्नु न, हामीले कानुन हातमा लिएको होइन, यो काम त राज्यको हो, सरकारको यो दायित्व,
अनि सरकारले गर्ने काम तपाईँ कसरी गर्न सक्नुहुन्छ भन्नुहोस् न त?
प्रधानमन्त्रीको हो, मन्त्रीहरूको हो, अझ गृह प्रशासनको यो दायित्व, प्रधानमन्त्रीको दायित्व, सरकारको दायित्व भने मेन लिडिङ गरे प्रधानमन्त्रीको आइहाल्छ।
यो त जनअदालतको कुरा भयो त, जनसरकार जस्तो कुरा भयो त।
गृह पढ्नु गृह प्रशासनको दायित्व हो। जब गृह प्रशासन र अहिलेको सरकारले गर्दैन, अपराधीहरूलाई अपराध ढाकछोप गर्न खोज्छ, संरक्षण गर्न खोज्छ, त्यो बेलामा जनताले टुलु टुलु हेरेर चाहिँ तपाईँको अपराध सहिरहने, अन्याय सहिरहने, जनताले आफ्नो तर्फबाट पहल कदमी लिन्छ, अपराधी खोज्छ, अपराधीले सार्वजनिक गर्छ, अपराधीले कारवाही गर्छ।
तपाईँ अपराधीलाई सार्वजनिक गर्न सक्नुहुन्छ?
हामी जनताको त्यो चाहिँ तपाईँको नि अनुसन्धानलाई हामी मद्दत गर्छौँ, जनताको पहल कदमीलाई हामी मद्दत गर्छौँ, त्यो कुरा हो।
तपाईँ सार्वजनिक गरेर देखाउन सक्नुहुन्छ उसो भए अपराधीलाई? ठ्याक्कै भन्नुहोस्, आज जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ
जनताले नसक्ने कुरा दुनियाँमा केही हुँदैन, जनताले नसक्ने कुरा दुनियाँमा केही हुँदैन।
होइन? तपाईँहरू कसरी जबरजस्ती कुरा गरिरहनु भएको छ आजको दिनमा?
होइन, कहाँ जबरजस्ती कुरा भएर?
असम्भव कुरा कसरी गरिरहनु भएको छ?
जस्तै मान्नुहोस्,
राज्यले सकेको छैन, यत्रो संयन्त्र लागेको छ राज्यको,
राज्यले नसकेको होइन नि, राज्यले नगरेको, राज्यले नसकेको होइन, राज्यले नगरेको। किन भन्दा यो राज्य नै निर्मलाको पक्षमा छैन, अनि कसरी गर्छ त?
त्यो बलात्कारी को हुन सक्छ तपाईँ भन्नुहोस् त, अनुमान गर्नुहोस् त। आज
बलात्कारी त राज्यद्वारा संरक्षित चाहिँ तपाईँको त नि गिरोहहरू हुनसक्छ, बलात्कारी गिरोह, हत्यारा गिरोह, यो गिरोह पुरा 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 चाहिँ सरकारको पावर, राज्यको पावर मिसयुज गरेर गर्ने गिरोह हुन्छ त्यो। त्यसमा बुझ्नु
तपाईँमाथि पनि सरकारले गम्भीर आरोप लगाए, आगजनीदेखि लिएर तपाईँले पनि धेरै गलत काम गर्नुभएछ होइन?
कहाँ लाग्छौँ त? आयोजन गरेकै छैन, कहाँ लाग्छ?
अस्ति नै तपाईँलाई जेल हाल्दाखेरि सरकारले भनेको होइन, समात्दाखेरि धेरै प्रमाणहरू छ यहाँ, हेर्नुहोस् न।
त्यही झुट्टा मुद्दा लाएर त उसको अदालतले समेत झुट्टा हो भने सरकारलाई यो झुट्टा मुद्दाको खेती नगर भनेर नि।
किनभने मलाई धेरै इतिवृत्तान्तहरू आएको छ क्या तपाईँले गरेको कामको।
अझ मलाई त्यति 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 हो त ऋषिजी।
जाँदा जाँदा एकदम ठ्याक्कै, किन आज हामी रोचक प्रसङ्गमा छौँ होइन।
मलाई
अब कालीकोटको छ नि मालकोटमा तपाईँले मध्यमवर्गीय दलित परिवारलाई 2025 सालको कुरा गर्दैछु मैले, होइन, जुन किसिमको तपाईँ आज जसरी त्यहाँ जन्मिएको व्यक्ति हो नि त देशमा, होइन, तपाईँले को परिवार क्रान्तिमै होमियो हो,
हो, दुईवटा भाइ त मेरो चाहिँ भाइको शहादत भएको छ जनयुद्धमा हो।
सबैलाई थाहा छ नि। तर आज आएर 7 करोडभन्दा बढी रकम जबरजस्ती चन्दा उठाएको आरोप तपाईँमाथि लगायो नि त राज्यले।
ठिक छ, यो त धेरै ठुलो प्रश्न गर्नुभयो, एकदम thanks तपाईँलाई। एउटा कुरा के ऋषिजी भन्नुहुन्छ भने राज्यले मलाई 7 करोड चाहिँ चन्दा जबरजस्त असुलेको चाहिँ मुद्दा लायो। अनि म सर्वोच्च अदालतमा ट्याकल गर्न गएँ। अनि मैले भने त्यहाँ के भन्दाखेरि जबरजस्तको त कुरा छोडिदिनु, चन्दा पनि उठाएको छैन भने मैले, हाम्रो पार्टीले चन्दा पनि उठाएको छैन।
तर प्रमाण छ भनेर भन्छ सरकार, तपाईँले चन्दा उठाएको,
म भन्छु मेरो लजिक, म लजिक छ भने चन्दा पनि उठाएको छैन, तर हाम्रो पार्टी नेपाली जनताको पार्टी हो, नेपाली जनतामा र यो राष्ट्रमा निर्भर रहने पार्टी हो। त्यसो भएको हुनाले हामी क्रान्तिमा छौँ। क्रान्तिको व्यवस्थापनको निम्ति नेपालका उद्यमी व्यवसायीहरू, नेपालका चाहिँ कर्मचारीहरूसँग आर्थिक सहयोग गर्नुहोस् भनेर हामीले रिक्वेस्ट गरेका छौँ र उहाँहरूले सहयोग गर्नुभएको छ, हामीले ल्याएका छौँ।
तपाईँले नुवाकोटमा आगजनी गर्नुभएको होइन उस भए।
होइन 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 होइन, त्यो होइन त अदालतले भनिसक्यो, उसै अदालतले। त्यसो हुँदा बडो विडम्बना के भयो भन्दाखेरि त्यो कुरा भनेको जस्तै जनताबाट सहयोग लिने कुरा, पार्टीको क्रान्तिको व्यवस्थापनको निम्ति सहयोग लिने कुरा भनेको त संस्थागत पार्टीको कुरा थियो नि। तर यो देशका नालायक तत्त्वहरू जो सरकारमा बसेका थिए तिनीहरूले मलाई व्यक्तिगत बनाए। त्यसले मलाई के, मैले त्यसलाई के भनेको थिएँ भन्दा यो व्यक्तिगत आग्रह र पूर्वाग्रह खेलवाग्रह गरे।
तर दाङमा म्यादी प्रहरी विनोद चौधरीको हत्या गरेको आरोप छ नि तपाईँमाथि त, गम्भीर आरोप छ नि।
त्यही त आरोप त लाग्यो यो सरकारले, तर पुष्टि भएन नि त। यही सरकार म भन्छु ऋषिजी, अब आउनु ऋषिजी, म तपाईँलाई भनौँला।
निर्वाचनको बेला चन्दा सङ्कलन गरेको, बम विस्फोटन गराएको चौतर्फी रूपमा।
अब मलाई एरेस्ट गरिसकेपछि के गरियो, 50 दिनमा तपाईँको 6वटा जिल्ला घुमाइयो, 6वटा जिल्लामा 9वटा मुद्दा लगाइयो। काठमाडौँमा मलाई जबरजस्ती चन्दा र चाहिँ तपाईँको मनी लाउन्ड्रीको लागि, अर्को त तपाईँले बिर्सिहाल्नु फेरि सम्पत्ति शुद्धिकरण त्यो लगाइयो। नुवाकोट गएँ म, मलाई चाहिँ त आगजनी लगाइयो, सङ्गठित अपराध थियो नुवाकोट, के अरे उसमा काभ्रेमा जाने बेला सङ्गठित अपराध, नुवाकोटमा गएँ आगजनी। अनि म भोजपुरमा गएँ, भोजपुरमा जाने बेला त एउटा मुद्दा होला भने त दुईवटा ज्यान केस, एउटा चाहिँ त विस्फोटन त्यहाँ। अनि त्यसपछि म गएँ चाहिँ तपाईँको ज्यान मार्ने उद्योग उदयपुरमा, दाङमा गएँ ज्यान मार्ने उद्योग। 9वटा मुद्दा लगायो सरकारले। 9वटा मुद्दाको एउटा पनि जस्टिफाई गर्न नसक्ने नालायक सरकार भने अहिलेको यही सरकार हो, यही गृह प्रशासन।
त्यसो यो अदालतप्रति तपाईँको सम्मान छ, आदर छ,
अदालतले
सही निर्णय गर्यो।
चाहिँ त त्यो बेलामा,
त्यसो भए जनअदालतको काम छैन हाम्रो देशमा।
अदालतले त्यो बेलामा त्यो केस विशेषमा नि त सही निर्णय गरेको। जना अदालतको काम छ कि छैन त्यो अर्को विषय भयो, तर अदालतका त्यो बेलाका न्यायाधीशहरू, त्यो बेला चाहिँ तपाईँको नि अदालतका कर्मचारीहरू, त्यो बेला चाहिँ तपाईँ त्यो केसलाई मा बहस गर्ने हाम्रा चाहिँ वकिल साथीहरू जो हुनुहुन्छ उहाँले सही निर्णय गरेको हो त्यो।
तपाईँले विकास र समृद्धिको लागि यात्रा सुरु गर्नुहोस्।
Thank you.
आज हात मिलाउँ।
क्रान्ति र विकास।
Thank you so much, thank you so much.
धन्यवाद, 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 नमस्ते।
हस्, नमस्कार।